विशेष गरेर साधारण सभाको यो समयमा भक्तपुर पत्रकार महासंघले भक्तपुरको पत्रकारिताको निमित्त के गरिरहेको छ र के गर्ने योजना बनाएको छ लगायतका विषयमा छलफल गर्ने अनि यसै गरी सम्पूर्ण आदरणीय महानुभावहरूको शुभेच्छा शुभकामना लिने दिने कार्यक्रममा हामी सहभागी भइरहेका छौँ। म पुनः सम्पूर्णमा हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु मञ्च आसनबाट। आज यो अवसर विशेष गरेर म यो कार्यक्रम सञ्चालक हरिसुन्दर चोखा, नेपाल पत्रकार महासंघको म सहसचिव हुँ, तर सचिव हाम्रो आदरणीय दीपक ढुङ्गानाको विशेष स्वास्थ्य परिस्थितिको कारणले गर्दाखेरि म यो पोडियममा उभिरहेको छु। म यही पोडियमबाट र हामी सम्पूर्णको तर्फबाट उहाँको स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। र म मञ्चासनलाई जोड्न चाहन्छु। सुरुमा यस कार्यक्रमको सभापतिको रूपमा आसन ग्रहणको निमित्त म नेपाल पत्रकार महासंघ भक्तपुरका अध्यक्ष सुन्दर शिल्पकारलाई म सभापतिको आसन ग्रहणको निमित्त हार्दिक आमन्त्रण गर्दछु। र यसै गरी मञ्चासनलाई जोड्ने क्रममा हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निमित्त हामीप्रति शुभेच्छा व्यक्त गर्दै हामीलाई मार्गनिर्देशन गर्नको निमित्त नेपाल पत्रकार महासंघ केन्द्रीय समितिबाट महासचिव रामप्रसाद दाहाल हुनुहुन्छ। म उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको निमित्त हार्दिक आमन्त्रण गर्दछु र सभापतिज्यूलाई क्रमशः मञ्चमा आगमन सँगसँगै खादाद्वारा स्वागत गरिदिनु हुन पनि म अनुरोध गर्दछु। हामीले यस भक्तपुर नगर भक्तपुर जिल्लाका आदरणीय मेयरज्यूहरूलाई पनि यस कार्यक्रमको विशेष अतिथिको रूपमा आमन्त्रण गरेको जानकारी तपाईँहरू समक्ष दिन चाहन्छु। उहाँहरू समय व्यस्तताको कारणले गर्दाखेरि सायद ढिला आउनुहुन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। उहाँहरूको आगमनपछि उहाँहरूलाई हामी मञ्चमा आमन्त्रण गर्नेछौँ। यस क्रममा म मञ्चासनलाई जोड्न गइरहेको छु र यस क्रममा म वरिष्ठ पत्रकार एवं नेपाल पत्रकार महासंघ भक्तपुरका पूर्व सल्लाहकार कवि राणाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी अतिथिको रूपमा म नेपाल पत्रकार महासंघ केन्द्रीय समितिका केन्द्रीय सदस्य सूर्य सुवेदीज्यूलाई आमन्त्रण गर्दछु र यसै गरी अतिथिको रूपमा नेपाल पत्रकार महासंघ उपत्यका प्रदेशका उपाध्यक्ष रोजिना थापाज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। मञ्चासनलाई म जोडिरहेको छु। यस क्रममा नेपाल पत्रकार महासंघ भक्तपुर जिल्लाका पूर्व अध्यक्ष एवं नेपाल पत्रकार महासंघका केन्द्रीय पूर्व सचिव नारायण सुन्दर किलम्बुज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी म नेपाल पत्रकार महासंघ भक्तपुरका संस्थापक अध्यक्ष रमेश खड्काज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। उहाँ आउँदै हुनुहुन्छ। र यसै गरी पूर्व अध्यक्ष विकल श्रेष्ठज्यू, यसै गरी पूर्व अध्यक्ष अमर भुजूज्यू, म उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी पूर्व अध्यक्ष एवं सल्लाहकार पुष्करराज बुढाथोकीज्यू, म उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। र यसै गरी सल्लाहकार एवं पूर्व अध्यक्ष जगत प्रजापतिज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। र यसै गरी मञ्च आसनलाई नै जोड्न गइरहेको छु र यस क्रममा नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सचिव जगत नेपालज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। मञ्चासनको क्रम जारी नै रहेको छ। सम्पूर्णमा म स्वागत पनि गर्दछु र अग्रस्थानमा अग्रभागमा आसन ग्रहणको निमित्त म अनुरोध गर्दछु। म क्रमशः नाम लिन गइरहेको छु, कृपया तपाईँहरूले अन्यथा लिनुहुन्न भन्ने मलाई लाग्छ। हाम्रो यो सीमितता सँगसँगै हाम्रो व्यस्ततालाई मध्यनजर गरेर यस किसिमको हामीले हाइरार्की अनुसार नै गरेको जानकारी गराउन चाहन्छु र अग्र भागमा आसन ग्रहणको निमित्त म अनुरोध गर्न चाहन्छु। सुरुमा उपत्यका प्रदेशका कोषाध्यक्ष सञ्जीव घिमिरे। सञ्जीव घिमिरे एकदम मैले भन्ने बेलामा थिएँ, उहाँ हाम्रो पूर्व यस महासङ्घ भक्तपुरका पूर्व सचिव अनि वर्तमान सदस्य पनि हुनुहुन्छ। र यसै गरी उपत्यका प्रदेश सदस्य सुरेश प्रसाद सायज्यू, म उहाँलाई पनि अनुरोध गर्दछु आसनको निमित्त। यसै गरी हामी सामु नेपाल पत्रकार महासङ्घ काठमाडौँका अध्यक्ष शोभा अर्याल हुनुहुन्छ, म उहाँलाई आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। र यसै गरी ललितपुरका आदरणीय अध्यक्ष रामहरि कार्की हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। र विभिन्न सङ्घ संस्थाहरूको हामी प्रति शुभेच्छा छ, सहकार्य छ, सद्भाव रहेको छ र ती सङ्घ संस्थाहरूका प्रतिनिधिहरूलाई पनि म आसनको निमित्त अनुरोध गर्दछु। सुरुमा प्रेस युनियन भक्तपुरका अध्यक्ष रोशन शिल्पकार, यसै गरी प्रेस चौतारी भक्तपुरका आशिष पौडेल, यसै गरी क्रियाशील पत्रकार मञ्चका अध्यक्ष रमेश गिरी ज्यूलाई पनि म अनुरोध गर्दछु। उहाँ केन्द्रीय परिषद सदस्य पनि हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यसै गरी प्रेस सेन्टरका मदन ढुङ्गाना, यसै गरी समाजवादी प्रेस सङ्गठनका दिनेश कार्की र यसै गरी जनवर्गीय पत्रकार सङ्गठनका पुष्पा साउ र यसै गरी फोनिज भक्तपुरका विनोद कोजु र यसै गरी नेवा पत्रकार राष्ट्रिय दबुका रामगोपाल तमखु, यसै गरी मध्यपुर सञ्चार समाजका चन्द्रकृष्ण श्रेष्ठ, यसै गरी राष्ट्रिय सञ्चार केन्द्रका पेशल आचार्य, उहाँ केन्द्रीय परिषद सदस्य पनि हुनुहुन्छ। र यसै गरी केन्द्रीय परिषद सदस्यहरूमा जीवन ढुङ्गाना हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। र यसै गरी पूर्ण दुवाल हुनुहुन्छ, म उहाँलाई पनि आसनको निमित्त अनुरोध गर्दछु। र यस बिचमा सम्पूर्ण पत्रकारहरू मैले देखिरहेको छु, आदरणीय पत्रकारहरू, अग्रज पत्रकारहरू, सहकर्मी पत्रकारहरू देखिरहेको छु। यहाँ सबैको नाम सम्भवतः लिँदाखेरि हामी आफैलाई ढिला हुने कुरो पक्कै पनि तपाईँहरूले बुझ्नुभएको छ। र यसै गरी वरिष्ठ पत्रकारको रूपमा मैले देखिरहेको छु आदरणीय केदार कोइराला, म उहाँलाई आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। र यसै गरी हाम्रा अग्रज पत्रकार बालमुकुन्द सुवाल हुनुहुन्छ, म उहाँलाई पनि मैले सम्बोधन गरेँ, उहाँलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। र यसै गरी हामी सामु रबत सञ्चार क्लबका अध्यक्ष सुशील बन्धु थापा हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। र हामी सामु प्रदेश सदस्यहरू हुनुहुन्छ, कार्य समिति सदस्य अनि यसै गरी साधारण सदस्यहरू हुनुहुन्छ।
स्वर भयो आउने हो। ए अक्टोबर भइगयो कालो बाटो पछि
म सम्पूर्णलाई आसन ग्रहण गरेर हाम्रो यो कार्यक्रमलाई अझ सौम्य, अझ भव्य बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हो।
कृपया यो ताली चाहिँ आफूले आफैलाई हो, यसर्थ एकपटक तालीले यो कार्यक्रमलाई स्वागत हुन्छ, आफैले आफैलाई पनि स्वागत गर्ने गरी अनुरोध गरेँ। र अब म औपचारिक रूपमा स्वागतलाई जोड्न गइरहेको छु र सम्पूर्ण अतिथिहरू।
सम्पूर्णमा म नबिना खरबुजा, नेपाल पत्रकार महासंघ भक्तपुर शाखाको महिला उपाध्यक्षको रूपमा रहेकी छु। आज नेपाल पत्रकार महासंघ भक्तपुर शाखाको 24औं साधारण सभामा हामी उपस्थित भइरहेका छौँ। यो सभामा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू नेपाल पत्रकार महासंघका केन्द्रीय महासचिव, त्यसै गरी केन्द्रीय सदस्य, त्यसै गरी वरिष्ठ पत्रकार कबीर राणा दाई, पत्रकार महासंघ भक्तपुरका पूर्व अध्यक्षज्यूहरू, त्यसै गरी उपत्यका प्रदेशका उपाध्यक्षज्यू, वरिष्ठ पत्रकार एवं पत्रकारिताका हाम्रा गुरु आदरणीय जगत नेपाल सर, त्यसै गरी काठमाडौँ, भक्तपुर, ललितपुरका अध्यक्षज्यूहरू र विभिन्न पत्रकारिता क्षेत्रका सङ्घ सङ्गठनका अध्यक्षहरू र हाम्रा सहकर्मी सम्पूर्ण मित्रहरूमा म हार्दिक नमस्कार, अभिवादन र स्वागत गर्न चाहन्छु आजको यो साधारण सभामा। र अघि नै हाम्रा सहसचिवज्यूले नै भनिसक्नु भएको छ, विभिन्न उतार चढावका बीच हाम्रो काममा हामीले कसरी लागिरहेका छौँ, सबैलाई अवगत नै छ र नेपाल पत्रकार महासंघ भक्तपुर शाखाको विगतदेखि वर्तमानसम्मको अवस्थाको बारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ र यहाँहरूको साथ, सहयोग, सद्भावले नै हामीले आज 24औं वार्षिक साधारण सभासम्म आउन सफल भएका छौँ। विगतदेखि हालसम्मका विभिन्न उतार चढावका बीच आगामी दिनमा पनि यहाँहरूको यसरी नै साथ सहयोग पाउने हामीले अपेक्षा पनि राखेका छौँ। यही आशा र विश्वास गर्दै आजको समारोहमा उपस्थित भइदिनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि एकपटक हार्दिक स्वागतम, स्वागतम, स्वागतम भन्दै म आफ्नो भनाइ राख्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद स्वागतको निमित्त महिला उपाध्यक्ष नवीना खरबुजाज्यूलाई। र अब हामी राष्ट्रप्रति सम्मान प्रकट गर्नको निमित्त आफ्नो स्थानबाट उभिन्छौँ, स्थानमा उभिन्छौँ र राष्ट्रप्रति हामी सम्मान प्रकट गर्दछौँ। यो धुनसँगै कृपया सम्पूर्ण महानुभावहरू राष्ट्रगानमा सरिक भइदिनु हुन म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। राष्ट्रगानमा सरिक भएर हामीले राष्ट्रप्रति सम्मान प्रकट गऱ्यौँ र अब हामी कार्यक्रमको महत्त्वपूर्ण क्षणमा आइसकेका छौँ र यस क्षणमा म हाम्रो अगाडि रहेको पानसमा दीप प्रज्वलन गरेर यस कार्यक्रमको उद्घाटन समुद्घाटन गरिदिनु हुनको निमित्त अनुरोध गर्न चाहे र यस बीचमा ललितपुरका अध्यक्ष रामहरि कार्की आइसक्नु भएको छ। म उहाँलाई आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। र अब म दीप प्रज्वलन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाल पत्रकार महासंघका महासचिव रामप्रसाद दाहालज्यूलाई म पानसमा दीप प्रज्वलन मार्फत यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण सहभागी महानुभावहरू दीप प्रज्वलनसँगै तपाईँहरूको दुई हातको गडगडा तालीले यो कार्यक्रम अझ सौम्य हुनेछ। यसर्थ दीप प्रज्वलनसँगै तालीको निमित्त अनुरोध गरेँ। दीप प्रज्वलन भइरहेको छ। पक्कै पनि यो दीप हाम्रो संस्कारको दीप हो। यो अखण्ड दीप जस्तै गरी बलिरहनेछ। पत्रकारिताको एउटा मर्म जुन अँध्यारोमा दीप बन्ने कामको एउटा प्रतीक स्वरूप यो आज हामीले यस किसिमले हामी शुभकामना मन्तव्यलाई जोड्न गइरहेका छौँ। हामी निकै गइरहेको मैले तपाईँहरू समक्ष पूर्व जानकारी सङ्गठनको तर्फबाट शुभकामना व्यक्त गरिदिनु।
मेरो स्वास्थ्य स्थिति अलि त्यति ठिक छैन, त्यही भएर म छोटै बोल्छु। यो प्रेसरले अलि दुःख दिएको छ हिजो, त्यही भएको भएर कुराहरू त एक दुईवटा थिए। सर्वप्रथम त यो नेपाल पत्रकार महासङ्घको 24औं साधारण सभा एकदम भव्य र सभ्य तरिकाले सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। र अहिले एउटा राख्नै पर्ने विषय चाहिँ के छ भने हिजो हामीले पञ्चको बेलादेखि त्यो हुँदै हुँदै 46देखि 52 र 62 63मा आइसक्दा यो पत्रकारिता क्षेत्रमा चाहिँ अहिले एउटा नयाँ खालको सङ्कट देखिएको हो कि पत्रकारिता चाहिँ पेसा नै अलिकति सङ्कटतिर जान खोजेको हो कि जस्तो स्थिति देखिएको छ। त्यसकारणले केन्द्रले पनि यसमा चाहिँ विभिन्न आन्दोलनका सरकारलाई दबाब दिने खालका कार्यक्रमहरू तय गरेको छ, परिपत्र पनि गरिराखेको छ। विभिन्न शाखाहरूले त यसलाई चाहिँ परिपत्र अनुसार सरकार समक्ष दबाब दिने, सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने त्यस्ता कार्यक्रमहरू गरि नै राख्नु भएको छ। भक्तपुरमा पनि यो साधारण सभाले गर्दा होला आगामी दिनमा यस्ता दबाबमूलक कार्यक्रमहरू गर्नु होला, त्यसको पनि म शुभकामना दिनुपर्छ। र अर्को मेरो सुझाव भनेको चाहिँ यो अलिकति हाम्रो हस्तक्षेप पनि पुगेन कि, किन भन्दा यो पत्रकारिता क्षेत्र नै यस्तो सङ्कटमा हुँदाखेरि हाम्रो श्रमजीवीको मुद्दा चाहिँ हामीले चाहिँ अरूको मुद्दा उठाइदिने, समाजको ऐना चाहिँ हामी पत्रकार, अरूको समस्या चाहिँ हामीले सधैँ लेखिदिने, सधैँ बोकेर हिँडिदिने र हामीलाई समस्या पर्दा चाहिँ बोलिदिने को भनेर भन्दा हामी आफै पनि अलिकति राम्रोसँग बोल्न सकिरहेको छैनौँ कि जस्तो कता कता फिल हुन्छ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा चाहिँ केन्द्रीय महासचिवज्यू पनि यहीँ हुनुहुन्छ, मेरो यो सुझाव पनि हो, अझै यो दबाबमूलक कार्यक्रमहरू चाहिँ हामीले जति धेरै गर्यो त्यति चाहिँ तपाईँको सरकारले अलिकति सुन्ने खालको स्थिति हुनसक्छ भन्ने एउटा मेरो सुझाव पनि हो। अरू खासै मेरो केही विषय छैन। आजको यो 24औं वार्षिक साधारण सभा को यो उद्घाटन सत्र र बन्द सत्र नै भव्य र सभ्यका साथ सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद प्रेस युनियन भक्तपुरका अध्यक्ष मदन ढुङ्गानालाई। अब यसै गरी शुभकामना मन्तव्यको निमित्त म प्रेस चौतारी भक्तपुरका अध्यक्ष आशिष पौडेललाई आमन्त्रण गर्दछु।
सम्पूर्णमा नमस्कार। नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरको 24औं साधारण सभामा उपस्थित हुने सम्पूर्णमा स्वागत गर्दछु। यहाँ उपस्थित कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशेष अतिथि तथा मञ्चमा उपस्थित सम्पूर्ण अतिथि तथा मञ्चभन्दा तल उभिनुभएका सम्पूर्ण अतिथिहरूमा हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हालमा अहिले वर्तमान सरकारले यस स्पेसली पत्रकारहरूको लागि चाहिँ जुन अहिले विज्ञापनहरू रोकेको छ केन्द्रदेखि स्थानीय तहसम्म, त्यसको विषयमा चाहिँ नेपाल पत्रकार महासङ्घले जिल्लाबाट मात्र होइन कि केन्द्रबाट पनि यो सरकारको यो कदम विरुद्ध बोल्न एकदम जरुरी छ। त्यस्तै अर्को चाहिँ सञ्चार माध्यमलाई बाँच्ने आधार कमसेकम मिनिमम आधार जुन थियो सरकारले त्यो पनि अहिले मासिरहेको छ। अलिकति तानाशाही प्रवृत्तिमा सरकार चलिरहेको छ। र साथै यो पारिश्रमिक, यो धेरै पत्रकारहरूले अहिलेसम्म पारिश्रमिक पाउनु भएको छैन, विभिन्न सञ्चार माध्यममा काम गरिरहनु भएको छ। उहाँको विषयमा पनि समय समयमा कुरा उठ्छ, फेरि सेलाउँछ, फेरि कुरा उठ्छ, फेरि सेलाउँछ। यसमा हाम्रा साथीहरू पनि अझ धेरैजना छन्, उहाँहरूले अझै पनि पाइरहनु भएको छैन आफ्नो पारिश्रमिक। काम चाहिँ गरिराख्नु भएको छ, गर्नै पऱ्यो, बाध्यता छ। साथै यसको लागि चाहिँ जिल्लाले आफ्नो तर्फबाट गरेर होला, केन्द्रबाट अलिकति पहल नपुग्यो हो कि जस्तो मैले अनुभूति गरेको छु। यसको लागि चाहिँ केन्द्रबाट पनि अलि कठोर रूपमै सरकारको प्रति र तलब नदिने, पारिश्रमिक नदिने मिडियाप्रति चाहिँ अलि कडा रूपमा नै प्रस्तुत हुने पर्ने बेला आयो कि भन्न म चाहन्छु। साथै अब सरकारले चाहिँ तपाईँको अहिले विज्ञापन एउटा भइहाल्यो, त्यसपछि पत्रकारहरूलाई पनि विभिन्न बहानामा अलि दुःख दिन गरेको भेटिरहेको छ। यसो नगर, यसो नलिख, यसो नगर, यो विरुद्ध नलिख, ऊ विरुद्ध नलिख भनेर चाहिँ डाइरेक्ट चाहिँ होइन, इन्डाइरेक्टली रूपमा चाहिँ प्रेसर आइरहेको छ अहिले। एउटा मैले पनि त्यो भोगेको कुरा हो। त्यो भएर चाहिँ यसमा पनि अलिकति सरकार अलि पहिलाभन्दा पहिला जस्तो नगरेर चाहिँ अलि तानाशाही रूपमा नै चलिरहेको छ कि भन्ने मेरो आफ्नो अनुभूति छ। अब यस कार्यक्रममा चाहिँ म सफलतापूर्वक भव्यताका साथ सम्पन्न होस् भन्ने एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद प्रेस चौतारी भक्तपुरका अध्यक्ष आशिष पौडेलज्यूलाई। र यसै गरी शुभकामना मन्तव्यलाई नै जोडिरहेको छु। यस क्रममा म प्रेस युनियन भक्तपुरका अध्यक्ष रोशन शिल्पकारलाई आमन्त्रण गर्दछु शुभकामना मन्तव्यको निमित्त।
धन्यवाद कार्यक्रम सञ्चालक सहसचिवज्यू, उपस्थित सम्पूर्णमा नेपाल प्रेस युनियन जिल्ला शाखा भक्तपुरको तर्फबाट हार्दिक नमस्कार, जय नेपालको अभिवादन। आज हुन गइरहेको नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरको यो 24औं साधारण सभाको भव्यताका साथ सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछ नेपाल प्रेस युनियन अध्यक्षको तर्फबाट र सिङ्गो नेपाल प्रेस युनियन परिवारको तर्फबाट। यहाँ शुभकामना मन्तव्यहरूले मैले शुभकामना मात्र दिएँ। अब बाँकी कुरा पत्रकारको हक हित, अहिले भइरहेको समसामयिक विषयवस्तु कुरा गर्न आदरणीय अग्रज पत्रकार साथी नेपाल पत्रकार महासङ्घका महासचिवज्यू हुनुहुन्छ, पूर्व अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले बोल्नु हुन्छ। यति भन्दै कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद छोटो मिठो शुभकामनाको निमित्त र शुभकामना मन्तव्यलाई नै जोडिरहेको छु। यस क्रममा म नेपाल पत्रकार महासंघ ललितपुरका अध्यक्ष रामहरि कार्कीज्यूलाई शुभकामना मन्तव्यको निमित्त आमन्त्रण गर्दछु।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घका केन्द्रीय महासचिवज्यू, केन्द्रीय सदस्यज्यू, त्यस्तै उपत्यका प्रदेशका कार्यवाहक अध्यक्षज्यू, भक्तपुर शाखाका सल्लाहकारज्यू र उपस्थित सम्पूर्ण साथीहरूमा सर्वप्रथम त म नमस्कार भन्न चाहन्छु। पत्रकार महासङ्घ भक्तपुर शाखाको यो 24औं वार्षिक साधारण सभाको भव्य सफलताको शुभकामना प्रकट गर्न चाहन्छु। देशकै ठुलो शाखा काठमाडौँबाट सुरु हुँदै दोस्रो शाखा हुँदै भक्तपुर शाखामा आउँदै हाम्रो उपत्यका प्रदेशको चाहिँ यो वार्षिक साधारण सभा केन्द्रको सर्कुलर अनुसार सम्पन्न हुँदै गइरहेको छ। यस कारणमा पनि म आज खुसी नै छौँ। हाम्रो प्रदेश, हाम्रो यस टेरिटोरीभित्र रहेको जिल्ला शाखाहरूले समयमा नै केन्द्रले निर्धारण गरेको समय सीमाभित्र नै वार्षिक साधारण सभाहरू सम्पन्न हुन गइरहेको छ। अब रह्यो, अब पत्रकार महासङ्घले चैत 18 गतेदेखिको गरेको केन्द्रीय सरकारले गरेको विज्ञापनको नीति जुन छ त्यहाँ हाम्रो यही असार 5 गते बृहत रूपमा चाहिँ एउटा विरोध प्रदर्शन पनि छ। त्यसमा भक्तपुर शाखाको सक्रिय सहभागिता हुनेछ भन्ने कुरो मैले पनि अपेक्षा गरेको छु। परिस्थिति हिजो जस्तो पक्कै पनि छैन। पत्रकारिता क्षेत्रमा धेरै चुनौतीहरू रहेको छ। त्यो चुनौतीहरूलाई हामीले छिचोल्नु पर्ने अवस्था रहेको छ। वर्तमान सरकार मिडिया विरोधी रहेको छ र राज्यले यस हाम्रा मिडियाहरूलाई बन्द गर्ने अवस्थामा पुगेको छ। लोक कल्याणकारी विज्ञापन होस् वा सार्वजनिक सूचनाहरू त्यो बन्द गरेर मिडिया हाउसको घाँटी निपोट्ने काम गरेको छ। त्यस कारणले पनि हामी यस आन्दोलनमा पत्रकार महासङ्घले केन्द्रले गरेको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै त्यसमा सक्रिय सहभागिताको लागि म हार्दिक अनुरोध गर्दै मेरो मन्तव्य यहीँ टुङ्गो छ। धन्यवाद।
धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको निमित्त। र यस क्रममा अब शुभकामना मन्तव्यलाई नै जोड्न गइरहेको छु। यस क्रममा म नेपाल पत्रकार महासंघ काठमाडौँका अध्यक्ष शोभा अर्यालज्यूलाई म शुभकामना मन्तव्यको निमित्त आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्ष तथा नेपाल पत्रकार महासंघ भक्तपुरका अध्यक्ष सुन्दर शिल्पकारज्यू, कार्यक्रमका प्रमुख अतिथि रामप्रसाद महासचिव, नेपाल पत्रकार महासंघ केन्द्रका महासचिव रामप्रसाद दाहालज्यू, केन्द्रीय सदस्य सुरेश सुवेदीज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, उपस्थित अग्रज पत्रकारज्यूहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण महानुभावमा नमस्कार, अभिवादन, गुड मर्निङ। सर्वप्रथम त भक्तपुर शाखाको यो 24औं वार्षिक साधारण सभाको अवसरमा म शुभकामना काठमाडौँ शाखाको तर्फबाट शुभकामना व्यक्त गर्दछु। अब अहिलेको परिस्थितिमा भन्नुपर्दाखेरि हामी पत्रकार महासंघ चाहिँ आन्दोलनमा छौँ, लामो समय भइसक्यो। नयाँ सरकार गठन भएपछि 2082 साल चैत्र 18 गते सरकारले एउटा मन्त्री परिषदको निर्णय गरेर माथि केन्द्रदेखि लिएर तल प्रदेश सरकार हुँदै स्थानीय सरकारसम्म सरकारका तिनै तहमा चाहिँ सरकारी विज्ञापन तथा सूचना प्राइभेट मिडियालाई नदिने र सरकारी मिडियालाई मात्र दिने भन्ने निर्णय गर्यो र पछि खरिद ऐन अन्तर्गत संशोधन गरेर त्यो सूचना पनि प्रकाशित गर्नु पर्दैन, आफ्नो वेबसाइटमा मात्रै राखेर त्यो सूचनाका नाममा सूचना प्रकाशित गर्दा पुग्छ भन्ने खालका निर्णयहरू आएका छन्। अब यो सरसर्ती हेर्दाखेरि कतिलाई जायज पनि लागेको छ, टिका टिप्पणीहरू पनि आएको छ र त्यो टिका टिप्पणी चाहिँ के छ भने बिचौलियाले अनियमितता भयो, बिचौलियाले खाए, पत्रिकासम्म पुग्दा थोरै पुग्यो, त्यसकारण पनि यो जायज छ भन्ने कुराहरू आएका छन्। तर यो सामान्य पनि होइन र जायज पनि छैन। लोकतन्त्रमा मिडिया चल्नुपर्छ र मिडियाले विज्ञापन पाउनुपर्छ। विशेष त यस्ता सूचनाहरू मिडियामा, प्रिन्ट मिडियामा प्रकाशन गर्नुपर्छ भन्ने निर्णय त्यति बेला किन भएको थियो भने यो चाहिँ एक खालको दस्तावेज हो। राज्यले कुन समयमा कस्तो खालको विकास निर्माणका लागि कस्ता खालका टेन्डर आह्वान गरे, कस्ता खालका सूचनाहरू प्रकाशन गरे भन्ने कुरा दस्तावेजीकरण हुने कुरा हो। अब हामीसँग अहिले जल्दो बल्दो रूपमा नै समस्याहरू आइरहेका छन् अनि सरकारबाट धम्कीपूर्ण आवाजहरू पनि हामीले सुन्नु परिरहेको छ। त्यो चाहिँ के हो भने अब सूचना हाम्रो सञ्चार मन्त्रीले नै भन्नुभयो एक कतै कार्यक्रममा बोलेर, जनताको कर दुरुपयोग गर्दैनौँ हामी, अनियमितता भएको छ, विज्ञापन छाप्नका लागि मात्रै पत्रिकाहरू निकालिन्छन् र त्यो अनियमितता रोक्नको लागि हामीले विज्ञापन रोकेका हौँ भन्नुभयो। यो कतिको जायज छ? लोकतान्त्रिक राज्यमा, कानुन भएको राज्यमा, संविधानमै जनताको लागि, जनताको आवाज को लागि जुन व्यवस्था राज्यबाट हुनुपर्ने हो त्यो राज्यबाट नै खोसिनु चाहिँ कतिको जायज छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। नागरिक समाजको आवाज बन्द गरिनको लागि आर्थिक नाकाबन्दी गरेर जुन मिडियालाई, पत्रिकालाई धराशायी गर्ने काम गरिएको छ, यो चाहिँ सरासर पत्रिका बन्द गर्ने र पत्रकारहरू र मिडियाको पक्षमा चाहिँ राज्य अलिकति सङ्कुचित देखिएको छ र यसले सङ्कुचन गर्ने काम गरेको छ भन्ने कुरालाई बुझेर हामीले आन्दोलनलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ र आन्दोलनलाई सफल बनाउनुपर्छ भन्ने ढङ्गले हामी पत्रकार महासङ्घहरू लागिरहेका छौँ। अर्को कुरा चाहिँ हामी उपत्यका प्रदेश अन्तर्गत रहेको काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला चाहिँ सधैँ सहकार्य गरेर अगाडि बढिरहेका छौँ। हामीले अहिले सुरु भएको न्यू मिडियालाई पनि पत्रिकालाई जस्तै वर्गीकरण गरेर, सूचीकरण गरेर आवश्यकता अनुसार विज्ञापन उपलब्ध गराउनुपर्छ भन्ने एजेन्डालाई पनि लिएर गइरहेका थियौँ। र श्रमजीवी पत्रकारका मुद्दामा पनि राष्ट्रिय दैनिक कान्तिपुरमा काम गर्नुभएको हिसाबले हाम्रो सुन्दर शिल्पकारज्यूले भक्तपुरबाट एउटा एजेन्डा थप गरेर पठाउनु भएको थियो। श्रमजीवी पत्रकारका लागि पनि मिडिया हाउसहरू त्यति धेरै मिडिया हाउसले त्यति धेरै राम्रो व्यवहार गरिरहेको छैन, पत्रकारहरू आफ्नो हक अधिकारबाट वञ्चित छन् भनेर विभिन्न एजेन्डाहरू हामीले समावेश गरेर समन्वय गरेर केन्द्रमा पठाउने गरेका छौँ। यस्ता एजेन्डाहरूमा काम गरिरहेकै बेलामा पत्रिका पूर्णतः बन्द हुने गरेर पूर्ण प्रेस स्वतन्त्रताको व्यवस्था भएको संविधान भएको देशमा पूर्ण रूपमा पत्रपत्रिका र मिडिया बन्द गर्ने गरेर सरकारले जुन निर्णय गरेको छ, यो निर्णयको विरुद्ध चाहिँ हामीले आन्दोलन छेड्नुपर्छ र यो आन्दोलनलाई सफल गराउनुपर्छ र सरकारको निर्णय खारेजीका लागि पहल गर्नुपर्छ। यसको लागि के गर्नुपर्छ त भन्दाखेरि हामीले विभिन्न चरणमा रचनात्मक आन्दोलनका कार्यक्रमहरू गरिरहेका छौँ। हामीसँग धेरै साधारण सदस्यहरू हुनुहुन्छ। हामी सबैजना सडकमा उत्रिने हो भने कत्रो भल्युममा हामी देखिन्छौँ होला, तर हाम्रो कार्यक्रमहरू केन्द्रले परिपत्र गरे अनुसार कतिपय जिल्लाले कार्यक्रम पनि नगरेको पाइएको छ। हामी यस्तो प्यासिभ चाहिँ बन्नु हुँदैन यो समयमा। पत्रकार भनेको विशुद्ध आफ्नो रोजीरोटीसँग मात्रै जोडेर र आफ्नो जागिरसँग मात्रै जोडेर हेरिने पेसा होइन। यो नागरिक अगुवा संस्था हो। हामीलाई चौथो अङ्ग भनिन्छ। चौथो अङ्ग किन भनिन्छ? हामीलाई देश सञ्चालन गर्नको लागि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका चाहिन्छ। यो पछाडिको, यो तीनवटा अङ्ग पछाडिको अङ्ग भनेको चौथो अङ्ग हो भनेर हामीलाई कतै कहीँ कानुनमा व्यवस्था नभए पनि नागरिकले दिएको म्यान्डेट हो यो।
नागरिकले चौथो अङ्ग किन भन्यो भन्दाखेरि, यो म्यान्डेट हामीलाई किन दियो भन्दा यो तीनवटा चिजले आफ्नो इन्ट्रेस्टमा राज्य सञ्चालनमा अवरोध पुर्यायो, काम गरेन, नागरिकका हक हित विरुद्ध काम गर्यो भने त्यसलाई ब्यालेन्स गर्नुको लागि चौथो अङ्ग सक्रिय हुनुपर्छ। त्यसकारण म चाहिँ अब यो हाम्रो असार 5 गते हामीले बृहत र्याली गर्ने भनेका छौँ उपत्यकामा। त्यसको लागि चाहिँ आफ्ना सदस्यहरूलाई सकेसम्म सबै सदस्यहरू, नसके पनि 50% भन्दा बढी सदस्यहरू त्यो र्यालीमा सहभागी हुनको लागि आह्वान गरौँ। हामी सबैजना यहाँ छौँ। हामीले आफ्नो संस्थाभित्रै आबद्ध दुई पाँचजना दुई पाँचजना साथीहरूलाई भन्यौँ भने पनि त्यो र्याली ठुलो देखिन्छ, बृहत देखिन्छ। हामीले हाम्रा आवाजहरूलाई चाहिँ सरकार समक्ष पुर्याउनको लागि, सरकारले सुन्ने बनाउनको लागि र नागरिकलाई, अहिले हामी ट्रान्जिसन फेजमा छौँ र नागरिकलाई पत्रकारिता के हो, सामाजिक सञ्जाल के हो, हामीले पत्रकारितालाई कसरी बुझ्नुपर्छ र पत्रकारिता क्षेत्रको लागि लोकतान्त्रिक राज्यले संविधानमा पूर्ण प्रेस स्वतन्त्रता भनिएको छ, ऐन छ, कानुन छ, सबैलाई मान्दाखेरि कस्तो खालको व्यवस्था लिएर आउनुपर्छ भन्ने कुरा हामीले सम्पूर्ण नागरिकलाई पनि बुझाउनुपर्छ, आफूले पनि अलिकति अध्ययनशील भएर बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि हामी आजैदेखि प्रयत्न गरौँ र हाम्रो आन्दोलनलाई सफल बनाउनको लागि कस्ता खालका रचनात्मक कामहरू गर्न सक्छौँ, केन्द्रमा पनि सुझाव दिन सकिन्छ। केन्द्र भनेको हामी पनि हौँ, हामीले नै हो, केन्द्रले त हामीलाई काम दिने हो, काम दिनुभएको छ, उहाँहरूले परिपत्र गरिराख्नुपर्छ भएको छ। समय समयमा यो आन्दोलनलाई उठाउनको लागि रचनात्मक आन्दोलनहरू गरौँ भनेर परिपत्र गर्नुभएको छ। अब यो आन्दोलनलाई सफल बनाउनको लागि त फेरि हामी सबै एक एक सदस्यहरू जागरुक हुनैपर्छ, उठ्नैपर्छ। त्यसको लागि आफ्नो आफ्नो ठाउँबाट लागौँ भनेर म यहीँबाट अनुरोध गर्न चाहन्छु। अब के गर्न सकिन्छ भन्दा कसैले सडकमा हामी जान्छौँ ठिक छ, र जान नपाउनेले सामाजिक सञ्जालमा पोस्ट पनि त गर्न सकिन्छ। पत्रकारिता भनेको यो हो, सामाजिक सञ्जाल भनेको यो हो, हाम्रो राज्यमा पत्रकारिताको लागि राज्यले यस्तो यस्तो खालको सुविधाहरू दिनुपर्छ, हामीलाई यो यो सुविधा आवश्यक छ, राज्यले गरिरहेको यो यो कदम चाहिँ यसकारण गलत छ भन्ने कुरा त हामीले सामाजिक सञ्जालबाट पनि त विभिन्न खालका रचनात्मक पोस्टहरू गरेर सक्रियता जनाउन सक्छौँ, सहभागिता जनाउन सक्छौँ। त्यसका लागि पनि हामी साथीहरूलाई आह्वान गरौँ। अब यति भन्दै अहिलेलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले बुझ्नुपर्ने कुरा सरकार किन पत्रकारिताको लाई चाहिँ सिद्ध्याउने पक्षमा छ भनेर बुझ्नुपर्छ भने राज्य सञ्चालन गर्ने अर्थमन्त्रीले पत्रिकालाई कागजको खोस्टा भन्नुभएको छ। पत्रिका कागजको खोस्टा हो त होइन नि। अनि अर्को कुरा सञ्चार मन्त्रीले लोक कल्याणकारी विज्ञापन दिएर हामी जनताको कर दुरुपयोग गर्दैनौँ, नागरिकको कर दुरुपयोग गर्दैनौँ भन्नुभएको छ। नागरिकको कर दुरुपयोग हुन्छ त? लोक कल्याणकारी विज्ञापन स्थानीय तहसम्म लोकल मिडियालाई दिँदाखेरि मेन स्ट्रिम मिडिया केन्द्रमा होला, लोकल मिडियाको भ्यालु त लोकल लेभलमा हुन्छ नि, त्यो छुट्टै खालको भ्यालु हुन्छ। जनतासँग नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने त्यो लोकल मिडियाको लागि लोकल गभर्मेन्टले त्यहाँनिर व्यवस्था गर्नुपर्छ होला नि। लोक कल्याणकारी विज्ञापन दिँदैमा, कोही पत्रकार रोजगार हुँदैमा, मिडिया हाउस चल्दैमा नागरिकको कर दुरुपयोग हुने हुन्छ त? हुँदैन। यस्ता कुराहरू हाम्रा मन्त्रीहरूलाई कसले बुझाउने हो? त्यो उत्तरदायित्व पनि हाम्रै हो। नागरिक समाजलाई बुझाउने उत्तरदायित्व पनि हाम्रो हो, सरकारलाई बुझाउने उत्तरदायित्व पनि हाम्रो हो। सरकारका मन्त्रीहरूले अहिले पत्रकारिता भनेको के हो, हामी कस्तो खालको लोकतान्त्रिक व्यवस्था भएको राज्यमा छौँ र हामीले गर्नुपर्ने काम कारबाहीहरू के हो के हो भनेर चाहिँ बिर्सिएको जस्तो लाग्छ। त्यो बिर्सिनु पनि उहाँहरूले किन भयो भने नागरिकले दिएको 2/3 म्यान्डेटले गर्दा नै बिर्सिनु भएको हो जस्तो लाग्छ। र यो कुरा हामीले उहाँहरूलाई बुझाउनुपर्छ। हाम्रो उत्तरदायित्वप्रति हामी जिम्मेवार भएर लागौँ भनेर 5 गतेको र्याली चाहिँ एकदम बृहत र सफल बनाउँ, पुग्न सक्ने सबैजना पुगौँ, पुग्न नसक्नेले सामाजिक सञ्जालबाट पोस्ट गरौँ। यो अभियानलाई हामीले आफ्नो आफ्नो व्यक्तिगत तर्फबाट पनि व्यापक बनाउँ भन्दै यो 24औँ साधारण सभाको कार्यक्रम सफलताको शुभकामना भक्तपुर जिल्ला शाखालाई काठमाडौँ शाखाको तर्फबाट शुभकामना व्यक्त गर्दै धन्यवाद।
धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको निमित्त नेपाल पत्रकार महासंघ काठमाडौँका अध्यक्ष शोभा अर्यालज्यूलाई। र हामी शुभकामना मन्तव्यलाई नै जोडिरहेका छौँ। यस क्रममा हाम्रो यो कार्यक्रमलाई निकै माया गरेर अनि यसै गरी कार्यव्यस्तताका बावजुद पनि हामी सामु आदरणीय वरिष्ठ पत्रकार कवीर राणा हुनुहुन्छ। उहाँ कार्यव्यस्तताको कारणले गर्दाखेरि अलिक छिटै मन्तव्य राखेर जाने कुरा गर्नुभएको छ। म उहाँलाई शुभकामना मन्तव्यको निमित्त आमन्त्रण गर्दछु। कवीर राणा, वरिष्ठ पत्रकार।
धन्यवाद उद्घोषक भाइ। नेपाल पत्रकार महासंघ भक्तपुरको 24औं साधारण सभाका आदरणीय सभापतिजी, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासंघका महासचिव भाइ रामप्रसाद दाहालजी र ड्यासमा बस्नुभएका सम्पूर्ण अतिथिहरू, काठमाडौँ ललितपुरका सभापतिजीहरू र विभिन्न सङ्घ संस्थानका अध्यक्ष प्रतिनिधि साथीहरू र उपस्थित सम्पूर्ण साथीहरूमा मेरो प्रभातकालीन नमस्कार, जय नेपाल। विशेष त अहिलेको पत्रकारको र निजी क्षेत्रको पत्रकारिताले पाएको दुःखको बारेमा काठमाडौँका सभापति बहिनीले स्पष्ट पारेर जानुभयो। मैले त पञ्चायत पनि भोगेको र यो भक्तपुर पत्रकार महासङ्घ राजाको शासन 19 मैले शासनको बेलादेखि लिड गरेर यो अलि अगाडि आयो। त्योभन्दा अगाडि छ कि छैन भन्ने अवस्थामा थियो भक्तपुर पत्रकार महासङ्घ। साथीहरू चित्त नदुखाउनु होला, त्योभन्दा अगाडिको अध्यक्षहरूले कार्यक्रम पनि हुन्थेन र त्यस यतादेखि भक्तपुर महासङ्घले सदैव लोकतन्त्र प्रेस स्वतन्त्रताको पक्षमा अग्रमोर्चामा उभिएर कार्य गरिरहेको छ। त्यसको लागि सम्पूर्ण भक्तपुर पत्रकार महासङ्घका पूर्व अध्यक्ष र वर्तमान अध्यक्ष साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले धेरै ठाउँ पढ्नुभएको होला, पत्रकारहरू तपाईँहरू पढ्नु नै हुन्छ होला। तानाशाही अधिनायकवादको उदय केही देशहरूमा चुनाव मार्फत पनि भएका छन्। अहिले त यो ट्रेन्ड विश्वव्यापी रूपमा बढिरहेको छ, चुनाव मार्फत अधिनायकवाद। अहिलेको अवस्थामा नेपालमा पनि त्यहीतर्फ गइरहेको हो कि मुलुक जस्तो लाग्छ मलाई। हुन त म आफै चुनावमा लडेर पराजित भएको कारणले ईर्ष्याले भनेको भन्नु होला, तर मैले पत्रकारितामा गरेको 36 वर्षको अनुभवले पनि हिजो पञ्चायत र अस्ति राजा ज्ञानेन्द्रको शासनकै कपी गरेर यो एल्गोरिदम केबाट बनेको सरकार अगाडि बढ्न खोजिरहेको हो कि, किनभने पत्रकार भने सबै डेमोक्रेट हो भन्ने अर्थमा यो सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीहरूको जुन अभिव्यक्तिहरू आइरहेको छ त्यसबाट प्रष्ट हुन्छ कि यिनीहरू सरकारको विरोधमा छ, के अरे पत्रकारहरूको प्रेस स्वतन्त्रताको विरोधमा छ। तर मैले बुझेको र मैले पढेको पत्रकारिता भनेको जुन देशमा पूर्ण लोकतन्त्र हुन्छ, जुन देशमा पूर्ण प्रजातन्त्र हुन्छ, त्यो देशमा मात्र प्रेस स्वतन्त्रता रहन्छ। त्यसको लागि अहिले हाम्रो पत्रकार महासङ्घले जुन आन्दोलन गरिरहेको छ, अघि काठमाडौँको बहिनीले भने जस्तो त्यस्तो प्रभावकारी देखेन। यस अगाडिका बेलामा प्रजातान्त्रिक सरकारहरू थिए। हुन त यो सरकारलाई मैले अप्रजातान्त्रिक भन्न खोजेको होइन, चुनावबाटै बनेको छ। त्यति बेलाका सानो किसिमको सरकारले केही गर्यो कि पत्रकारहरू नै पहिलो मोर्चामा सडकमा उत्रिएर आन्दोलन गर्थे र यतिसम्म भनौँ अझ 46 सालको आन्दोलन भनौँ वा राजा ज्ञानेन्द्रको सत्ता पल्टाउने आन्दोलनको सुरुमा सडकमा गएर विरोध गर्ने, कलम चलाउने डेली पेपरमा रामप्रसाद दाहाल, साप्ताहिकमा नेतृत्व गर्ने नै म हुँ 1919 शासनको विरुद्ध। त्यसो भएको हुनाले अहिले रामप्रसाद दाहाल नेतृत्वमा भएको बेला पनि यो आन्दोलन नचर्किएको, आन्दोलन नभएको चाहिँ किन हो मैले बुझिरहेको छैन। अब म त के अरे पार्टीले टिकट दिए भने नेता पनि भएको भएर तपाईँहरू कार्यक्रममा सधैँ जोइन हुन मिल्दैन होला, तर तपाईँहरूले सम्झेर डाक्नुभयो भने म सदैव तपाईँहरूसँगको प्रेस स्वतन्त्रताको र यो सरकारले गरिरहेको कार्यको विरुद्धको आन्दोलनमा सधैँ अग्रमोर्चामा हुनेछु। र अन्तमा आन्दोलनलाई चर्काउँ अघि न बहिनीले भने जस्तो र यो साधारण सभाको भव्य सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद वरिष्ठ पत्रकार कवीर राणाज्यूलाई र शुभकामना मन्तव्यलाई नै जोडिरहेका छौँ। यस क्रममा म शुभकामना मन्तव्यको निमित्त म नेपाल पत्रकार महासंघ भक्तपुरका पूर्व अध्यक्ष एवं नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सचिव नारायण सुन्दर किलम्बुलाई म शुभकामनाको निमित्त आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हरिसुन्दर सुकाजीज्यू। आजको यस कार्यक्रमका सभाध्यक्ष पत्रकार महासंघ भक्तपुरका अध्यक्ष सुन्दर शिल्पकारज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय पत्रकार महासंघका महासचिव रामप्रसाद दाहालज्यू, पत्रकार महासंघका केन्द्रीय सदस्यज्यू, उपत्यका प्रदेश र काठमाडौँ भक्तपुर ललितपुरका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, आदरणीय जगत दाई, केदार दाई लगायत सम्पूर्ण पत्रकार साथीहरूमा म सबैमा स्वागत गर्न चाहन्छु। आज पत्रकार महासंघ हामी 24औं वार्षिक साधारण सभा मनाइरहेका छौँ। यो साधारण सभाको सफलताको पूर्ण शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी पत्रकार महासंघको साधारण सभा गर्दै गर्दा आज हामी भक्तपुरका जुन सिङ्गो हामी पत्रकार साथीहरूमाथि अझै नयाँ थप जिम्मेवारी आइरहेको छ भन्ने मलाई लाग्छ। यस अर्थमा हामी पत्रकार महासंघ र पत्रकार साथीहरूलाई यो जिम्मेवार आइरहेको छ कि जुन अघि पूर्ववक्ता साथीहरूले भने जस्तै अहिले पत्रकार महासंघ सिङ्गो पत्रकारहरू आन्दोलनमा घुमिरहेको अवस्था छ र घुमिनु पनि पर्छ। आज जुन साँच्चै प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता छ या छैन भन्ने प्रश्न चिन्हहरू उठिरहेको अवस्था छ। आज जुन किसिमको सरकारले पनि ती व्यवहार गरिरहेको अवस्था छ, सिङ्गो पत्रकार र पत्रकार महासंघले उठेका आवाजहरूलाई सुनिरहेको छैन। तथापि अब महासंघ नयाँ ढङ्गबाट अघि बढ्नुपर्छ कि भन्ने मलाई पनि लागिरहेको छ। अघि अग्रज कवि दाइले भने जस्तै कतै हाम्रो पत्रकार महासंघ र सिङ्गो पत्रकारहरू किन शिथिलता आयो भन्ने चाहिँ प्रश्न उब्जिरहेको छ। यसतर्फ अब पत्रकार महासंघले पनि नयाँ ढङ्गबाट अघि बढ्नुपर्ने हो कि भन्ने चाहिँ लागिरहेछ। पत्रकार महासंघले उठाइएका आवाजहरू सुन्न सरकार तयार छैन, सुनिरहेको छैन। त्यो भएको कारणले अब हामी यस मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने कि भन्ने प्रश्न पनि उब्जिरहेको छ। यसतर्फ म आदरणीय महासचिवलाई चाहिँ म आग्रह गर्न चाहन्छु। आज हामी सिङ्गो भक्तपुरका पत्रकार साथीहरूले पनि नयाँ ढङ्गले अघि बढ्नुपर्ने बेला आएको छ। हामी आफ्नै रूपमा कलम त चलाइरहेका छौँ, तर हामीले लुकिएका र लुकाइरहेका सूचनाहरू चाहिँ आम जनतामाझ पस्किन चाहिँ त्यति रूपमा देखिरहेको छैन। अब हामीले चाहिँ आफ्नो कलम चाहिँ त्यतातिर पनि चलाउनु पर्छ कि भन्ने मलाई लाग्छ। चाहे वडा होस्, चाहे स्थानीय तह होस्, चाहे जिल्ला समन्वय, हरेक कार्यालयहरूमा चाहिँ केही न केही सूचनाहरू लुकाइरहेको अवस्था छ। लुकिरहेका धेरै सम्पदाहरू छन्, अनेक रूपमा छन्। हामी ती लुकिरहेका र लुकाइरहेका सूचनाहरू चाहिँ आम जनतामाझ पस्किन त्यति सकिरहेको छैन भन्ने मलाई आभास भइरहेको छ। हामी साँच्चै समाचार, साँच्चै सूचना भनेको त्यो हो, त्यसतर्फ चाहिँ हामी चाहिँ अलिक जोड दिनुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। अहिले पछिल्लो समय जुन भक्तपुर पत्रकार महासंघ चाहिँ जुन उहाँहरूको टिम चाहिँ सबल रूपमा चाहिँ अघि बढिरहेको छ, हरेक प्रोग्रामहरू हरेक गतिविधिहरूमा बाहिर बसेर नियालिरहँदा मलाई खुसी लाग्छ। अघि पूर्ववक्ता आदरणीय कवीर दाईले भने जस्तै पहिला थियो या थिएन भन्ने अवस्थामा थियो, तथापि अहिले जुन यहाँहरूको नेतृत्व, जुन सुन्दर शिल्पकारको नेतृत्व र यहाँको जुन होल टिम चाहिँ यतिखेर चाहिँ जुन जुझारु रूपमा लागिरहेको छ, हरेक प्रोग्राममा हरेक सूचनाहरू, हरेक भक्तपुरका सानातिना खबरहरू पनि राष्ट्रिय इस्युको रूपमा उठाइरहेको छ। त्यो पक्कै पनि मलाई खुसी लाग्छ। मेरो कार्यकालमा म अध्यक्ष हुँदै गर्दा चाहिँ हामी भक्तपुरका सूचनाहरू सम्प्रेषणका लागि काठमाडौँबाट बोलाउनु पर्ने बाध्यता थियो। तथापि आज भक्तपुर एउटा जुझारु रूपमा तपाईँहरूको सक्रियताले आज भक्तपुर एउटा उज्यालोको किरण छर्दै अघि बढिरहेको मलाई आभास भइरहेको छ। यस अर्थमा पनि तपाईँहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अझै तपाईँहरूले नयाँ गतिशील भएर चाहिँ हामी तपाईँ हाम्रो साझा घर बनाउन अभियानतर्फ पनि लाग्न म आग्रह गर्न चाहन्छु। हामीलाई तात्कालीन कतुन्जे गाविसले हामीलाई 8 आना, सम्भवतः 8 आना जग्गा उपलब्ध गराएको थियो। सबै प्रोसेस पुरा गरिसकेको थियो। मेरै कार्यकालमा उपराष्ट्रपतिबाट शिलान्यास भएको अवस्था थियो। त्यो अधुरा कामलाई चाहिँ तपाईँहरूले चाहिँ पुरा गर्नुहुनेछ भन्ने मैले अपेक्षा आशा राखेको छु। बरु हामी हौसैमा हाँसे गरेर चाहिँ हामी अगाडि बढौँ, हाम्रो गर्न नसक्ने चिज केही छैन। अहिले पछिल्लो जुन हामी उपत्यकाका शाखाहरूले चाहिँ हाम्रो आफ्नै भवन बनाउन सकिरहेको छैन।
ग्रामीण दूर दराजका जिल्लाहरूले चाहिँ आफ्नै पत्रकार महासङ्घको घर, महासङ्घको छाता जुन घरहरू भवनहरू निर्माण गरिरहेको अवस्था र हामी किन काठमाडौँ उपत्यकाका शाखा किन कमजोर भयो प्रश्न उब्जिरहेको छ। त्यो भएको कारणले चाहिँ आगामी दिनमा तपाईँ हामी बस्ने साझा घर हो, त्यो सबै पत्रकारहरूको साझा घर हो। त्यो घर बनाउने अभियानमा पनि हामी लागौँ। त्यो बेला मेरै कार्यकालमा सङ्घबाट पनि बजेट उपलब्ध गराइएको थियो, थोरै भए पनि तात्कालीन अर्थमन्त्री अर्थ मन्त्रालयबाट चाहिँ। अब आगामी दिनमा हामी आफ्नो घर बनाउने अभियानमा पनि लागौँ। हामी सबै हातमा हातैपालो गरी अघि बढ्न सक्यो भने पक्कै पनि हामीले त्यो बनाउन सक्नेछौँ। र आगामी दिनमा जुन हामीमाथि अनेक रूपमा समस्या र चुनौतीहरू आइरहेको छ, त्यो चुनौतीसँग जुट्दै हामी अगाडि बढ्न सकोस् भन्ने पुनः एकचोटि शुभकामना व्यक्त गर्दै मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको निमित्त र तपाईँको मार्गनिर्देशनको निमित्त पनि हामी आभार प्रकट गर्दछौँ। पक्कै पनि आएका चुनौतीहरूलाई हामी साझा रूपमै समाधान गर्न सक्छौँ भन्ने तपाईँहरूकै मार्गनिर्देशनबाट हामीले प्राप्त गरिरहेका छौँ र अझ पनि यो महासङ्घलाई र सिङ्गो भक्तपुरको पत्रकारिता क्षेत्रलाई समृद्ध कसरी बनाउने भन्ने विषयमा हामी छलफल गरेर अगाडि बढिरहेका छौँ र आजको यो साधारण सभा पनि त्यसैको एउटा सिलसिला भएको तपाईँहरू समक्ष विदितै छ र शुभकामना मन्तव्यलाई नै जोडिरहेको छु। यस क्रममा म उपत्यका प्रदेशका कार्यवाहक अध्यक्ष रोजिना थापालाई म शुभकामना मन्तव्यको निमित्त आमन्त्रण गर्दछु। उपत्यका प्रदेश कावा अध्यक्ष।
धन्यवाद सञ्चालकज्यू। आजको यस साधारण सभाका प्रमुख अतिथि तथा नेपाल पत्रकार महासङ्घका केन्द्रीय महासचिवज्यू, यस सभाका सभाध्यक्ष एवं यस शाखाका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि तथा केन्द्रीय महासचिवज्यू, केन्द्रीय सदस्यज्यूहरू, अतिथिज्यूहरू, आदरणीय अग्रज पत्रकारज्यूहरू, काठमाडौँ ललितपुरका अध्यक्ष एवं विभिन्न सङ्घ सङ्गठनबाट आउनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा सम्पूर्णमा म न्यानो अभिवादनसहित नमस्कार स्वीकार्नुहोस् मेरो। आज हामी यस भक्तपुरको 24औं साधारण सभामा उपस्थित भइरहेका छौँ। उपत्यका प्रदेशको तर्फबाट मलाई आज एकदमै खुसी र गौरवको अनुभूति पनि भइरहेको छ, किनकि हामीले नेपाल पत्रकार महासङ्घ जुन केन्द्रले दिएको म्यान्डेट अनुसार तीनवटै जिल्लाले साधारण सभा सम्पन्न गरेको छ। अघि यहाँ कुरा उठि पनि सकेका छन्। काठमाडौँ सबभन्दा ठुलो शाखा काठमाडौँबाट सुरु भएको साधारण सभा ललितपुर हुँदै अहिले आज भक्तपुरमा हामी सम्पन्न गरेसँगै हाम्रो तिनैवटा जिल्लाले साधारण सभा सम्पन्न गरेका छन् समयमै। यसको लागि म विशेष उपत्यका प्रदेशको तर्फबाट यस सम्पूर्ण शाखाका अध्यक्ष, पदाधिकारी एवं सम्पूर्ण सदस्यज्यूहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विषयहरू धेरै उठिसकेका छन्। यहाँ हाम्रा अग्रज पत्रकार ज्यूहरू पनि हुनुहुन्छ, त्यसै गरी केन्द्रीय महासचिवज्यू हुनुहुन्छ, प्रमुख अतिथि। अब हामीले अहिले जुन सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विषयमा जुन एउटा कुण्ठित गर्ने प्रयास गरिरहेको छ, मलाई लाग्थ्यो मैले करिब 17 वर्ष अगाडि पत्रकारिता सुरु गर्दा बिस्तारै यो समस्या त समाधान होला, अर्को वर्ष समाधान होला, विशेष गरी पारिश्रमिकका कुरादेखिका जुन समस्याहरू सुन्दै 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 आइरहेको अवस्थामा अब बिस्तारै समाधान होला, एउटा खालको नयाँ वेमा अगाडि बढ्छ पत्रकारिता, अनि आनन्दले हामीले समयमा तलब पायौँ, हाम्रो रोजगारीको ग्यारेन्टी छ, हाम्रो सबै कुराहरू चाहिँ यसरी अगाडि बढिरहेछ भन्ने अवस्था सिर्जना होला भन्ने ठान्दा ठान्दै तर त्यो समय चाहिँ अझै पनि आएको छैन। यहाँ अग्रजले अघि भन्नुभयो 30-35 वर्षदेखि अथवा त्योभन्दा बढी समयदेखि पनि काम गरिराख्नु भएको पनि हुनुहुन्छ, तर अझै थप नयाँ खालका चुनौतीहरू चाहिँ आइ नै रहने रहेछन्। त्यस्तै चुनौती अहिले हामीले भोगिरहेको अवस्था छ। भक्तपुर शाखा 24 वर्ष पार गरिरहँदाखेरि यो एउटा लक्का जवान पनि भएको छ, विभिन्न आरोह अवरोह पार गर्दै अब यो शाखाले पनि एउटा यो खालको एउटा निर्णायक आन्दोलनको लागि सहयोग गर्ने, अझै थप त्यसमा योगदान गर्ने र यी खालका जुन अहिले परिस्थिति सिर्जना भइरहेको छ त्यसमा पनि थप योगदान हामी सबै मिलेर अगाडि बढ्नु छ, गर्नु छ। सरकारले हामीमाथि पक्कै पनि नयाँ चुनौती थपेको छ। यहाँहरू सबैजना अझै यसमा अवगत हुनुहुन्छ भन्ने मलाई विश्वास छ। यसलाई चिर्नको लागि हामी केन्द्रले जुन एउटा नेतृत्व गर्दै हामीलाई एउटा उसमा अगाडि बढ्नको लागि प्रेरित गरिराख्नु हुनेछ, त्यसमा हामी अवश्य पनि अगाडि बढ्नेछौँ र भक्तपुर शाखाले पनि त्यसमा थप अझै फरक ढङ्गले र सफलताको लागि अगाडि बढ्छ भन्ने विश्वास मैले व्यक्त गरेको छु। र फेरि पनि आजको यस साधारण सभा चाहिँ भव्य रूपमा सम्पन्न गर्दै आगामी दिनमा अझै यस शाखाले फरक परिष्कृत रूपमा र सृजनात्मक हिसाबले जुन रूपमा काम गरिरहेको छ अझै यसलाई चाहिँ अगाडि बढाउनलाई सक्षम हुन्छ भन्ने विश्वास मैले व्यक्त गर्दै आजको यस साधारण सभा भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद उहाँलाई। र म शुभकामना मन्तव्यलाई नै जोड्न गइरहेको छु। म यस कार्यक्रममा आउनुभएका आदरणीय सम्पूर्ण पत्रकार महानुभावहरू जो हल बाहिर हुनुहुन्छ, कृपया हलभित्र प्रवेश गरेर तपाईँहरूले यो कार्यक्रमको शोभा तपाईँ आफै पनि पक्कै पनि यस कार्यक्रमप्रति जिम्मेवार पनि हुनुहुन्छ, मैले भनिराख्न परेन। यसर्थ म सम्पूर्ण हल बाहिर रहनुभएका आदरणीय सम्पूर्ण पत्रकारज्यूहरूलाई हलभित्र प्रवेशको निमित्त म पुनः अनुरोध गर्दछु। हामी अनौपचारिक छलफल यस पछाडि छँदैछ, त्यस पछाडि हामी गफ गरौँला, कुराकानी गरौँला। अहिले भने यो कार्यक्रम चलि नै रहेको हुँदाखेरि यो कार्यक्रमको शोभा भनेकै तपाईँहरू हुनुहुन्छ। कृपया यो शोभा बढाइदिने काम तपाईँहरू आफैले गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र यस क्रममा म शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु र यस क्रममा म नेपाल पत्रकार महासंघ केन्द्रीय सदस्य सूर्य सुवेदीज्यूलाई आफ्नो छोटो मिठो भनाइ व्यक्त गरिदिनु हुन आमन्त्रण गर्दछु। र पुनः अनुरोध गरेँ, कृपया हल बाहिर रहनुभएका साथीहरू हलभित्र प्रवेश गरिदिनु हुनको निमित्त मैले पुनः अनुरोध गरेँ।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा पत्रकार महासंघ भक्तपुर शाखाका सहसचिवज्यू, पत्रकार महासंघ भक्तपुर शाखाको यो 24औं साधारण सभाका अध्यक्ष तथा पत्रकार महासंघ भक्तपुरका अध्यक्षज्यू, पत्रकार यस कार्यक्रमका प्रमुख अतिथि श्रमजीवीका नेता तथा पत्रकार महासंघका महासचिव रामप्रसाद दाहालज्यू, पत्रकार महासंघका पूर्व सचिव नारायण किलम्बरीज्यू, त्यस्तै पत्रकारिता विधाका प्रोफेसर पत्रकार महासंघका पूर्व सचिव जगत नेपालज्यू, पत्रकार महासंघ उपत्यका प्रदेशका कार्यवाहक अध्यक्षज्यू, पत्रकार महासंघ काठमाडौँ ललितपुरका अध्यक्षज्यूहरू र विभिन्न सङ्गठनबाट यहाँ शुभकामना मन्तव्य दिन आउनुभएका साथीहरू, साथै सम्पूर्ण उपस्थित पत्रकार मित्रहरूमा म नमस्कार अभिवादन भन्न चाहन्छु। अब केन्द्रीय महासचिवज्यू नै यहाँ प्रमुख अतिथि भएको अवस्थामा मैले नबोल्दा पनि हुन्थ्यो, तर मेरो चाहिँ यो के हो भने यो भूगोलै हो। म उपत्यकाबाटै तपाईँहरूले नै भोट दिएर चाहिँ निर्वाचित भएको हुनाले उपत्यकासँग जोडेका एक दुईवटा कुराकानी गर्नुपर्छ भन्ने मलाई लाग्यो र अध्यक्षज्यूले पनि यो मर्म बुझेर यो दुई शब्द राख्ने तपाईँको चाहिँ मौका दिनुभयो, म धन्यवाद दिन चाहन्छु। मैले बोल्नुपर्ने कुरा केही छैन, म उपत्यकासँग मात्रै जोडिएका कुराहरू गर्छु। एक दुईवटा यो हाम्रो उपत्यका चाहिँ कस्तो रहेछ भन्छ भने हामी चाहिँ स्वरोजगारमुखी मिडिया र खास गरी प्रिन्ट मिडियाहरूको शाखाहरू हौँ हामी, काठमाडौँ, ललितपुर र भक्तपुर। र हामीले चाहिँ मुख्य गरेर यो प्रिन्ट मिडिया मर्न दिनुहुन्न र जोगाइराख्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईँहरू माझ यो कुरा राख्न चाहन्छु। र यसैको लागि हामीले विशेषतः तिनवटा जिल्लाको पहलमा जुन अस्ति चाहिँ राज्यले 33 करोड बजेट छुट्यायो, यो चाहिँ तपाईँहरू तिन जिल्लाहरूले जुन तपाईँहरूले चाहिँ अर्थ सचिवलाई गएर भेटेर मुख्य पहल गर्नुभयो, त्यो पहल नै हो जस्तो मलाई लाग्छ। र त्यसमा चाहिँ हामी केन्द्रीय समिति चाहिँ तपाईँहरूको यो कर्मप्रति हामी चाहिँ एकदम गदगद भएका छौँ भन्ने पनि म यहाँ भन्न चाहन्छु। र मलाई आज एउटा कुरा चाहिँ मलाई यहाँ भन्नु मन लाग्यो, मैले अन्त पनि भन्दै थिएँ, यहाँ हाम्रो आदरणीय जगत दाई पनि हुनुहुन्छ, हाम्रो चाहिँ यो पत्रकारिता क्षेत्रको चाहिँ प्रोफेसर पनि हुनुहुन्छ, महासङ्घको नेतृत्व पनि गरिसक्नु भएको। हाम्रो पत्रकारिता क्षेत्र चाहिँ एउटा एकदम जोखिम मोडमा गइरहेको चाहिँ मलाई लागिरहेको छ। हामी सबै चाहिँ करिब करिब यो न्यू मिडियातिर, डिजिटलतिर, मिडियातिर चाहिँ सिफ्ट भइरहेका छौँ। यो कतै कुनै दिन चाहिँ तपाईँको चाहिँ यो हाम्रो पत्रकारिता चाहिँ शून्यमा त आइपुग्दैन कि जस्तो मलाई कहिलेकाहीँ लाग्छ। जस्तो कि प्रिन्ट मिडिया छोडेर हामी डिजिटल मिडियामा गएका छौँ। म एउटा सानो चाहिँ तपाईँको चाहिँ एउटा प्रसङ्ग तपाईँको चाहिँ कोट्याउन चाहेँ। ट्रम्प चाहिँ तपाईँको चाहिँ पहिलो काल राष्ट्रपति हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ उहाँको चाहिँ ट्विटर ह्यान्डल चाहिँ तपाईँको चाहिँ कसैले चाहिँ तपाईँको चाहिँ ब्लक गरिदियो, नचल्ने होइन, उहाँको अमेरिकाको राष्ट्रपतिको। त्यही सन्दर्भ जोडिँदै जोडिँदै गर्दाखेरि पत्रकार महासङ्घ काठमाडौँ शाखाका संस्थापक अध्यक्ष तथा पत्रकार महासङ्घका केन्द्रीय पूर्व अध्यक्ष हाम्रो किशोर नेपाल दाईको पनि सोसल मिडियाहरू टोटल्ली चाहिँ तपाईँको चाहिँ बन्द गरिदियो, ह्याक भयो। उहाँले चाहिँ लामो समयसम्म चलाउनु पाएन। मैले सन्दर्भ के जोड्न खोजेको भने यो डिजिटल मिडियाको चाहिँ उत्पादन हुने भनेको त मेन उद्गम भनेको त चाहिँ सिलिकन भ्यालीका केही व्यापारीहरूको हातमा छ। हेर्नुहोस्, यो सामाजिक सञ्जालहरू सबै होइन, युट्युब भन्नुहोस्, फेसबुक भन्नुहोस् होइन, अब चाहिँ अब वाट्सएप भन्नुहोस्, जे जे भन्नुहोस् त्यहाँ छ। यदि कुनै कुनै दिन उनीहरूले चाहिँ तपाईँको चाहिँ यी सबै चिजहरू बन्द गर्यो भने हाम्रो पत्रकारिता कहाँ पुग्ला भनेर हामीले यतातिर पनि बहस चलाउनु पर्छ कि जस्तो मलाई लागेको छ। अब हामीले चाहिँ उत्पादन गरेको चाहिँ कन्टेन्टहरू सुरक्षित भएन, हामीले लेखेकाहरू समाचारहरू कसले कहाँ कतिखेर डेलिट गरिदिन्छ भन्ने चाहिँ त्यो भएन। यतापट्टि पनि हामी बहस जानुपर्छ र प्रिन्ट मिडियालाई पनि जोगाउनु जानुपर्छ र पत्रकार महासङ्घले पनि त्यो भूमिका खेल्छ भन्ने चाहिँ मलाई विश्वास छ। अब अर्को कुरा चाहिँ अहिले पत्रकार महासङ्घ आन्दोलनमा छ र यो आन्दोलन सफल पार्ने कि नपार्ने भन्ने चाहिँ भ्यालीका मुख्य गरेर भ्यालीका तिनवटा जिल्लाको चाहिँ हातमा छ। 100भन्दा बढी सदस्य पनि यहाँ भ्यालीमा छौँ होइन। यसलाई कार्यान्वयनमा लाने र केन्द्रलाई सहयोग गर्ने पनि तपाईँको चाहिँ यो तिनवटा जिल्लाले हो। तिनवटा जिल्लाले चाहिँ भरपुर सहयोग गर्नुभयो भने केन्द्रको आन्दोलन सफल हुन्छ, नभए आन्दोलन सफल हुँदैन। अहिले हाम्रो चाहिँ यहाँ पूर्व अध्यक्ष हाम्रो दिग्गज व्यक्तित्वले भनिसक्नु, यो राणा के अरे पञ्चायत कालमा पनि हामीले आन्दोलन उठाएको थियौँ, महासङ्घको चाहिँ आन्दोलन किन उठेन भनेर चाहिँ उहाँले कुरा प्रश्न उठाउनुभयो। उहाँले उठाएको प्रश्न चाहिँ एकदम स्वाभाविक कुरा हो र यसमा चाहिँ मलाई एउटा कुरा के लाग्छ भने हाम्रो आदरणीय महासचिव यहीँ हुनुहुन्छ, पत्रकार महासङ्घ केन्द्रीय समिति पनि कुनै कुनै ठाउँमा चुकेको थियो है, चुकेको छ, यो कुरा हामीले स्वीकार्नुपर्छ। पत्रकार महासङ्घको नेतृत्वमा पुगिसकेपछि, पत्रकार महासङ्घ सम्हाल्न गइसकेपछि त्यहाँ कुनै पार्टीको हुन्छ, हामी कुनै पार्टीको होइनौँ। हामी प्रतिनिधित्व गर्न जाँदाखेरि कतिवटा गयौँ होला, तर हामी अहिले कुनै पार्टीको छैनौँ। हामी चाहिँ पत्रकारको एजेन्डाभन्दा बाहेक हामी चाहिँ त बोल्दैनौँ। जस्तो कि केपी ओली सरकारको पालामा चाहिँ सामाजिक सञ्जालहरू चाहिँ तपाईँ चाहिँ बन्द गरिदिनु भयो। नागरिक अगुवा संस्था त्यसको मार्का सबैभन्दा बढी पर्ने त पत्रकार महासङ्घलाई थियो होला नि त, त्यो एजेन्डा पत्रकार महासङ्घले उठाउनु पर्ने थियो होला नि त। त्यो बेलामा हामी चुक्यौँ, पत्रकार महासङ्घले चुप पनि बोल्न सकेन र पूर्व अध्यक्षहरूको चाहिँ तपाईँको नेतृत्वमा माइतीघर मण्डलामा पूर्व अध्यक्ष पदाधिकारीहरूको नेतृत्वमा माइतीघर मण्डलामा तपाईँको चाहिँ आन्दोलन गर्नु पर्यो। अझ मलाई त के लाग्छ भने त्यो जेएनजी मुभमेन्टको यो सुरुवात सामाजिक सञ्जाल बन्द भएर भयो, त्यसको नेतृत्व चाहिँ पत्रकार महासङ्घले गरेको भए यो अहिले चाहिँ यो अल्गोरिदम भनौँ जे भनौँ यो सरकार आउँदै आउँदैन थियो। त्यो बेलाको चाहिँ त्यो जेएनजी मुभमेन्टको नेतृत्वै पत्रकारले महासङ्घले गर्थ्यो र त्यो एउटा सेफ ल्यान्डिङमा पुग्थ्यो भन्ने कुरा, 24 गते पुग्दै पुग्दैन थियो भन्ने कुरा चाहिँ मलाई लाग्छ। यो कुरा चाहिँ पत्रकार महासङ्घले र हाम्रो महासचिव हाम्रो श्रमजीवीको नेता पनि हुनुहुन्छ, अब त्यो बेलाको चाहिँ समीक्षा पनि यहाँ आज उहाँले गरिदिनुहुन्छ भने, किनभने कन्फ्युजन छ होइन, यो कुरा भनिदिनुहुन्छ भन्ने मलाई लागेको छ। र अर्को कुरो चाहिँ अब मैले टुङ्गाइसकेँ, म धेरै बोल्दिनँ। अब 5 गतेको लागि हाम्रो काठमाडौँ अध्यक्षले नै भन्नुभयो, म तपाईँले निर्वाचित गरे हुनाले 5 गतेको चाहिँ हाम्रो पत्रकार महासङ्घको केन्द्रीय समितिको चाहिँ बृहत्तर एकता र्याली छ, त्यो र्यालीमा हामी सकेसम्म धेरै जम्मा हौँ। र अहिले यहाँ दरमर्द पनि के छ भने हिजो हाम्रो केन्द्रीय अध्यक्षले एउटा चाहिँ अस्ति हाम्रो उपलब्धको केन्द्रीय समितिमा बैठक गर्नुहुन्थ्यो, प्रेस काउन्सिलले मिडिया सञ्चालकलाई पुलिस लगाएर खोल्नलाई चाहिँ तपाईँको खोज्नलाई तपाईँको चाहिँ तयारी गरिरहेछ प्रेस काउन्सिलले। हाम्रो केन्द्रीय अध्यक्षज्यू त्यहाँको चाहिँ पदेन सदस्य पनि हुनुहुन्छ, त्यस्तो राज्यको त्यस्तो तयारी छ।
र हामीले चाहिँ मैले केन्द्रीय अध्यक्षज्यूलाई त्यहीँ मैले के भनेँ भने त्यसो गर्नुभयो भने तपाईँहरूलाई हामी थुतेर चाहिँ तपाईँको चाहिँ कठालामा समातेर चाहिँ त्यो सन्तरग्राममा झार्छौँ र तपाईँको अफिसबाट चाहिँ ताला आन्दोलन सुरुवात गर्छौँ भनेर तपाईँले भन्नुभएन भनेर मैले क्वेसन गरेँ। अब भन्छु भन्नुभएको छ। राज्य त्यसरी लागेको छ, एकदम कठिन मोड छ। हामी यो आन्दोलनमा चाहिँ सहभागी बनाउँ। र अर्को कुरा मलाई खुसी लागेको छ भने म भ्यालीबाट नेतृत्व गर्ने भयो भने काठमाडौँ, ललितपुर र भक्तपुरले म मार्फत केन्द्रीय समितिको बैठकमा एउटा लिखित एजेन्डा पठाउन सुरुवात गर्नुभएको छ। तपाईँको चाहिँ हरेक बैठकमा यहाँहरूले चाहिँ लिखित एजेन्डा पठाउनु भएको छ र मैले केन्द्रीय समितिको बैठकमा मैले त्यो पेस गरेको छु। यो तपाईँहरू तिनवटा जिल्ला चाहिँ युनाइटेड हुनुभयो भने भ्यालीका र पत्रकारिताका समस्या सबै समाधान हुन्छ भन्ने मलाई विश्वास छ। र अन्तिममा म फेरि पनि पत्रकार महासंघ भक्तपुरको यो 24औं साधारण सभा भव्यताका साथ सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद केन्द्रीय सदस्य सूर्य सुवेदीज्यूलाई। पक्कै पनि अहिले धेरै विषयहरू सतहमा आएका छन् पत्रकारिता सम्बन्धी र बदलिँदो परिवेशसँग सम्बन्धित ती विषयहरूमा आज छलफल भइरहेको छ र यो छलफलको एउटा राम्रो थलो पनि हो। र यही सिलसिलामा पत्रकार महासंघ भक्तपुरको जुन 24औं साधारण सभा जारी भएको छ, यस कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि आउनुभएर हामीलाई हौसला, हामीलाई सफल बनाउनुको निमित्त प्रमुख अतिथि आदरणीय रामप्रसाद दाहाल हुनुहुन्छ। म उहाँलाई आजको यो कार्यक्रममा सम्बोधन गरिदिनु न हार्दिक आमन्त्रण गर्दछु।
हस्, धन्यवाद सचिवज्यू। सबभन्दा पहिला त नेपाल पत्रकार महासंघ भक्तपुर शाखाको यो भव्य साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू, केन्द्रीय समितिका साथीहरू, प्रदेश समितिका साथीहरू, त्यसै गरी काठमाडौँ ललितपुर का अध्यक्षज्यूहरू, त्यसै गरी पत्रकार महासंघका पूर्व सचिव जगत नेपाल र नारायण किलम्बीज्यू। जगत नेपाल चाहिँ हामीलाई अहिले पढाउने ठाउँमा पनि हुनुहुन्छ। रत्नराज्य क्याम्पस भनेको नेपालको पत्रकारहरू उत्पादन गर्ने एउटा कारखाना हो। त्यो कारखानाको पत्रकारिता विभागको प्रमुख पनि हुनुहुन्छ। त्यसैले हामीसँग यस्तो एसेटहरू पनि भएको कुरा मात्र मैले राख्न चाहेँ। सबभन्दा पहिला त यो मलाई यो आज साधारण सभा भन्दा पनि यो चाहिँ हाम्रो आन्दोलन सभा जस्तो पनि को रूपमा पनि हामीले पत्रकार महासङ्घको साधारण सभाहरूलाई अगाडि बढाइरहेका छौँ। त्यसै यो साधारण सभा अरू बेलाको जस्तो पनि होइन, यो चाहिँ आन्दोलन सभाको रूपमा हामीले यसलाई अगाडि बढाउनुपर्छ। यहाँहरूले बन्द सत्रबाट ल्याउने घोषणापत्र निर्णयहरू त्यही स्पिरिटमा आउनेछ भन्ने मेरो अपेक्षा छ। त्योसँगै हामी आगामी 5 गते अघि पनि यहाँ चर्चा भयो, काठमाडौँमा केन्द्रीकृत आन्दोलन या ऐक्यबद्धता र्यालीको रूपमा एउटा यो आन्दोलनलाई अगाडि लाँदैछौँ। त्यसमा हामीले पापड जस्तो संस्थाका प्रतिनिधिहरूलाई पनि त्यहाँ बोलाउने र पेसागत सङ्गठनहरू सबैलाई त्यहाँ ऐक्यबद्धताका लागि आमन्त्रण पनि गरेका छौँ। म भक्तपुरको त्यो दिन सबभन्दा धेरै राम्रो सहभागिता हुन्छ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। म त्यो निमन्त्रणा पनि गर्न चाहन्छु। अब हाम्रो काम वास्तवमा पत्रकारको काम समाचार लेख्ने हो, समाचार खोज्ने हो, समाचार सम्पादन गर्ने हो। तर हामीलाई अहिले सरकारले अर्को बिजनेस दिएको छ, आन्दोलन। सरकारले हामीलाई थप दिएको छ लोड। हामीलाई दुईवटा काम आइलाग्यो, एउटा आन्दोलन पनि गर्नु पर्यो, अर्को समाचारको काम पनि छोड्नु भएन। यो दुईटाको परिवेशमा हामीलाई अगाडि जान पर्ने विषम परिस्थितिमा हामी छौँ। किन छौँ भन्दाखेरि अब संविधान संशोधनको चर्चा चलिरहेको छ, जसमा हामीले पूर्ण प्रेस स्वतन्त्रता भन्ने वाक्यांश राखेर त्यति बेला संविधान जारी गराउने र त्यसमा नभएका कैयौँ चिजहरू पछि फेरि कानुन मार्फत वा संविधानमै संशोधन गर्दाखेरि हाम्रो अधिकारहरू बढाउने भन्ने एक खालको सहमति राजनीतिक दलहरूको आश्वासनको आधारमा हामीले त्यति बेला त्यो कुरालाई मानेका थियौँ। तर अहिलेको सरकार जसरी आएको छ त्यो सुनिन्छ नि? सुनिन्छ।
अब छोटो गर्नु भनेको हो क्या त्यो बत्तीले।
र छोटै गर्ने, छोटै गर्ने। हामी संविधान संशोधनको जुन अभ्यास सरकारले गर्दैछ, यो संविधान संशोधन किन गर्नु पर्यो भन्ने औचित्य सरकारले नै पुष्टि गर्न नसकेको अवस्थामा छ। सरकारले जे चाहे त्यही संशोधन हुने खतरा पनि छ। त्यस हिसाबले हाम्रो अधिकारहरू थप सङ्कुचित हुने हो कि भनेर हामीले ध्यान दिनुपर्नेछ। त्यसै गरी सरकारले संसद मार्फत धेरैवटा कानुनहरू ल्याउने, त्यो भएन भने संसद चाहिने को अधिवेशन अन्त्य गरेर अध्यादेशबाट पनि कानुनहरू ल्याएर हामीलाई नियन्त्रण गर्ने खालको खतरा पनि हामी देख्दैछौँ। त्यसै गरेर आर्थिक नाकाबन्दी लगाएको विषय त यहाँले चैत 18 गतेको निर्णयलाई हेर्दाखेरि थाहा पाउनुहुन्छ। हामी नेपालको सम्पूर्ण मिडिया आर्थिक नाकाबन्दीको जर्जर अवस्थाबाट गुज्रिन परेको छ। त्यसै गरी सूचनाको पहुँचको कुरा गर्नुहुन्छ भने वास्तवमा यो चाहिँ तत्कालीन ज्ञानेन्द्र शाहको सरकारको बेलाको जस्तो स्थिति छ। सूचनाको पहुँचको हिसाबले हामी धेरै पछाडि छौँ। सरकारसँग हाम्रो सूचनाको पहुँचै छैन भन्दा पनि हुन्छ। त्यसै गरी हामी अब श्रमजीवी पत्रकारहरूको हालतको बारेमा अघि चर्चा भइसकेको छ। त्यसैले यो विषम परिस्थितिमा हामी चाहिँ आन्दोलनमा छौँ। न्यू मिडियाले हामीलाई, हाम्रो मूलधारको पत्रकारितालाई एक खालको अल्पमतमा पारेको स्थिति छ। यो सबै चुनौतीका बिचमा हामी यो साधारण सभा गर्दैछौँ। त्यसकारण मैले यसलाई चाहिँ अलिक विशेष साधारण सभाको रूपमा मैले लिएको छु। र तपाईँ रिसेन्ट डेभलपमेन्टहरू हेर्नुहोस्, मैले यो सबै विवरण किन भने भने अहिलेको सरकारको मनै दूषित छ। सरकारका मान्छेहरूको मन मिडियाप्रति यति दूषित छ, त्यसको चर्चा गरी साध्यै छैन। तपाईँ एकजनाको होइन, फेरि हरेक मन्त्रीको, प्रधानमन्त्रीको सम्म पनि त्यही चिज सुन्न पाइएको छ। अस्ति मात्रै अर्थमन्त्रीले हामीलाई मिडियालाई कागजको खोस्टो होइन, खोस्टो भनेर भन्नुभयो। खोस्टो भनेको के हो त? किन खोस्टो भन्नुभयो भने उहाँले गरेको गडबडीको कुराहरू सञ्चार माध्यममा आए होइन, त्यसकारण उहाँले हामीलाई खोस्टो देख्नुभयो। अब गृहमन्त्रीले त म गृहमन्त्री भएपछि 2 महिनासम्म मेरो फोटो नखिच्नु भन्नुभएको छ, त्यस्तो उर्दी जारी गर्नुभएको छ मिडियालाई। मिडियाले कहाँ फोटो खिच्ने कहाँ नखिच्ने त्यो पनि गृहमन्त्रीको उर्दी आउन थालेको छ। त्यो अर्को रमाइलो पक्ष छ। सञ्चार मन्त्री जो नेपालको सबै सञ्चार माध्यमको र हाम्रो राज्यको तर्फबाट अभिभावकत्व लिनुपर्ने मान्छे हो, तर उहाँ के गर्दै हुनुहुन्छ भने सञ्चार माध्यमलाई दिइने विज्ञापनमा अनियमितता भयो, त्यो रोक्नको लागि विज्ञापनै रोकिदिउँ भनेर भन्नुभएको छ। अब 3 महिना लाग्न लाग्यो यो विज्ञापन रोकेको, उहाँहरूको निर्णय आएको। अब सञ्चार मन्त्रीलाई सोध्नुपर्ने बेला भएको छ, अनियमितता यो अवधिमा कति रोकियो, के के छानबिन भयो, कहाँ कहाँ के के भएर रहेछ, त्यसको विवरण अब हामीलाई चाहियो नि त। उहाँले भनेको कुराको जस्टिफाई गर्नु पर्यो नि त। आजसम्म त केही पनि देखिएन, केही पनि छानबिन भएको छैन। भनेपछि यो त नियतै मैले अघि भने दूषित मनबाट आएको हामी देख्न सक्छौँ यसलाई। अब प्रधानमन्त्रीकै चर्चा गर्नुहुन्छ भने उहाँ प्रकट त हुनुहुन्न, उहाँ सकभर डिजिटल प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, फिजिकलभन्दा बढी। संसदमा पनि नआउने, अन्त पनि नआउने, भेट पनि नआउने। पत्रकार महासङ्घले हाम्रो आन्दोलनको क्रममा भेट्न खोज्यो, भेटै हुन्न। त्यसरी हामी सबै जिल्ला प्रशासन कार्यालयबाट उहाँलाई ज्ञापन पत्र पठाउनु पर्ने अवस्थामा पुग्यौँ। अब पहिला चाहिँ प्रधानमन्त्री भएपछि पत्रकार महासङ्घलाई बोलाएर छलफल गर्ने अभ्यास थियो, त्यो अभ्यास पनि तोडिएको छ। र उहाँले त एक दिन तपाईँले भिडियोमै देखेको दृश्य हो, उहाँ आउनुभयो, क्याबिनेटको बैठक थियो, त्यो बैठकको समाचार सङ्कलन गर्नलाई साथीहरू जानुभएको थियो। गेटमा, प्रधानमन्त्री कार्यालयको गेटमा फोटो भिडियो खिचिराख्नु भएको थियो। प्रधानमन्त्रीलाई रिस उठ्यो र अलि पर गएर गाडीबाट झरेर पुलिसहरूलाई तिनीहरूलाई लखेट भन्नु, फोटो पनि खिच्न नपाउनु। अब गृहमन्त्रीले त 2 महिना नखिच्नु नै भन्नुभएको छ। फोटो खिच्नेहरूलाई के गर्ने हो त्यो पनि हामीले विचार गर्नुपर्ने स्थिति छ। अब प्रधानमन्त्रीलाई पनि फोटो खिच्या मन पर्दैन, भिडियो खिच्या मन पर्दैन। यो सार्वजनिक पदमा बसेको मान्छेहरू यो लुकी लुकी के गर्नु खोजेको हो त्यो थाहा छैन क्या। त्यो यो जति दूषित मन छ यिनीहरू चाहिँ हामीलाई अहिले कमजोर बनाउन खोजे पनि हामीसँग आतङ्कित भएको मान्छु मैले। नेपालको सञ्चार माध्यमहरू यति बलिया छन्, यिनीहरूलाई नङ्ग्याइदिन्छ, यिनीहरूले गरेको गलत कामहरू बाहिर ल्याइदिन्छ। यो डर भएको कारणले उनीहरूले यी सञ्चार माध्यमहरू मास्न पायो भने ठिक हुन्थ्यो भनेर यो अभ्यासहरू गरेको जस्तो हामी पाउन सक्छौँ। अब त्यसै गरी सञ्चार मन्त्रीको कुरा लोक कल्याणकारी विज्ञापनमा पनि व्यवस्थित गर्नु छ भन्दै हुनुहुन्छ उहाँले। अस्ति बजेट त छुट्याइएको छ, यो भनेको के फेरि त्यो पनि रोक्नु खोज्या हो कि? त्यसै हामीले आन्दोलन चाहिँ किन गर्नु पर्यो भन्दाखेरि यी सारा विषयहरू छन्। त्यसै तपाईँ हामी सडकमै आउनु पर्यो। मैले अघि भने हाम्रो काम समाचार लेख्ने हो, तर समाचार लेखेर मात्रै भएन, आन्दोलनमा सडकमा जानुपर्ने अवस्थामा हामी पुगेका छौँ। यो चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहेँ र म यो अवगत पनि गराएँ। त्यसै हामी 2074 सालदेखि श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक बढेको छैन। सरकार त त्यो कुरा थाहै पाउँदैन। सञ्चार मन्त्रीले त्यो बढाइदिए भयो नि त, श्रमजीवी पक्ष, तपाईँहरू श्रमजीवी पक्षमा आउनु पर्यो, मालिकको पक्षमा आउनु भएन भनेर भन्नु। अनि हामीले भन्यो त्यो बढाइदिनुहोस् न भन्दा त्यो पनि मतलब छैन। अब उहाँहरू श्रमजीवीको नाममा विज्ञापन बन्द गर्ने अनि यता पनि काम नगर्ने भन्दाखेरि यो समग्र पक्ष पत्रकारलाई पनि हानि हुने, सञ्चार गृहहरूलाई पनि हानि हुने खालको काम चाहिँ उहाँहरूले गर्नुभएको छ। त्यसप्रति हामीले खेद, निन्दा, भर्त्सना जति गरे पनि कम हुने अवस्था छ। तर यो सबै उहाँहरू हामीसँग डराएर आतङ्कित हुनुभएको हो। त्यसकारण हामीले हाम्रो बिजनेस, हाम्रो काम, हाम्रो मिडिया, हामीले लेख्ने समाचारलाई अझ सशक्त, सरकारसँग आशै नगरिकन समाचार लेख्न थालियो भने त्यो त राम्रो हुन्छ नि। नेपालको मिडिया फेरि सुस्तता आएको छ भने पनि त्यो अझ जागरुक भएर आउने अवसर पनि छ है हामीलाई यसबाट भनेर म यो भन्न चाहन्छु। अब हामी आन्दोलन पनि दुई खालका आन्दोलन सँगसँगै गर्नुपर्ने अवस्थामा छौँ। एउटा सरकारसँगको, अर्को सरकारसँग मिलोमत्तो गरे कि भन्ने मलाई आशंका छ। सरकारले विज्ञापन बन्द किन गर्यो भन्दाखेरि ठुला ठुला मिडिया हाउसमा हाम्रा साथीहरू काम गर्नेहरूको रोजगारी खोज्नको लागि गर्यो कि। सरकारी सञ्चार माध्यमबाट पनि अहिले कैयौँ साथीहरूलाई हटाउन खोजिएको छ। विज्ञापन जति सबै सरकारी सञ्चार माध्यममा दिने अनि त्यहाँ गर्ने साथीहरूलाई पनि हटाउने भने सरकार रोजगारी सिर्जना गर्छु भन्छ, तर निजी सरकारी सबै सञ्चार माध्यमबाट सञ्चारकर्मीहरू पत्रकारहरूलाई हटाइँदैछ। यो के गर्न खोजेको भनेर हामीले बडो थाहै नपाउने अवस्था छ। त्यसकारण हामीले चाहिँ आन्दोलन सरकारसँग एकाथरी, अर्को यो श्रम शोषण गर्ने सञ्चार माध्यमहरूको विरुद्ध पनि गर्नुपर्ने स्थिति, यो सरकारसँग मिलोमत्तो गरेको नै हुनसक्छ। अब जे भए पनि हामीले त्यसलाई पनि सँगसँगै लानुपर्ने अवस्था छ। अघि साथीहरूले यो धेरै चर्चा गरिसक्नु भएको छ। आन्दोलनको क्रममा हामी केही सुस्त भयौँ कि केही कमजोर भयौँ कि भन्ने पनि छ। तर समग्रमा के भने यति ठुलो जनमत लिएर आएको राज्य छ, सरकार छ, त्यसलाई आउने बित्तिकै हाम्रो कुरा सुन्ला नि त, यो लोकतान्त्रिक होला नि त, यो त डेमोक्रेटिक सरकार होला नि, जननिर्वाचित भनेपछि भन्ने हामीलाई लाग्यो। तर त्यो भ्रम बिस्तारै टुट्दैछ। त्यसै आन्दोलन पनि अहिलेसम्म हामीले उनीहरूलाई त खालि अलार्मिङ मात्रै गरेर बिउजाएको मात्रै हो, अब खास चिज त आउँदैछ नि होइन। तपाईँ हामी अब 5 गतेको त्यो एक खालको ऐक्यबद्धता र्यालीपछि हाम्रो आन्दोलनले नयाँ मोड लिन्छ। हामी त्यो आन्दोलन नयाँ खालको आन्दोलन घोषणा गर्नको लागि राष्ट्रिय सम्मेलनै हामी गर्दैछौँ। त्यसमा सबै जिल्ला, शाखा, प्रदेशका अध्यक्ष सहितको पदाधिकारीहरू सहितको चाहिँ त्यो सम्मेलन हुन्छ। त्यो सम्मेलनले हामी सिंहदरबार केन्द्रित गर्ने, सिंहदरबार घेर्ने, निषेधाज्ञा तोड्ने, के के गर्ने हो त्यो सबै चिजको लागि हामी चाहिँ अगाडि जान्छौँ। त्यो अब नजिक छौँ, हामी कडा खालको आन्दोलनको नजिक छौँ। अब सिंहदरबार केन्द्रित आन्दोलनमा हामी सबै एक ठाउँ बसेर सामूहिक निर्णय गरेर हामी जाने अवस्थामा छौँ। त्यो छिट्टै हुन्छ भनेर म यहाँहरूलाई जानकारी गराउन पनि चाहन्छु। अब त्यो सँगै हामीले नगरेको होइन, अन्तर्राष्ट्रियकरण पनि हाम्रो मुद्दा भइसकेको छ। अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको विश्व सम्मेलन भएको थियो पेरिसमा। त्यहाँ पत्रकार महासङ्घले प्रस्ताव राखेर यो सन्दर्भमा अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको विश्व सम्मेलनको घोषणापत्रमा पनि हाम्रा कुराहरू पारेको छ। त्यो विषय अन्तर्राष्ट्रियकरण पनि भइसकेको छ। तर यो सरकारलाई अन्तर्राष्ट्रिय राष्ट्रिय कोहीसँग पनि मतलब रहन्छ। यो त एकदम लावारिस जस्तो भयो क्या, केही नसुन्ने, कसैको नसुन्ने, आफ्नो फोटो पनि खिच्न भन्ने, खिच्नु हुँदैन भन्ने कस्तो कस्तो सरकार आयो क्या। त्यसले पहिलाको सरकारहरू चाहिँ आन्दोलन भएपछि सुन्थे, अहिले त जे गरे पनि नसुन्ने भयो। त्यस कारण यिनीहरू कहाँबाट आयो भन्ने हामीलाई थाहा छ, यो सरकार कहाँबाट आयो भन्ने पनि हामीलाई थाहा छ। त्यसले गर्दा तत्कालीन ज्ञानेन्द्र शाहको पालामा यसै गरी प्रेस नियन्त्रण गर्न बन्दुक लिएर सेना चाहिँ न्युज रुममा पठाइएको थियो। त्योभन्दा खतरनाक अभ्यास अहिले भएको छ। त्यति बेला त्यो कसरी फिर्ता भयो भन्दाखेरि अन्तर्राष्ट्रिय मिसन नै पत्रकार महासङ्घले बोलाएको थियो त्यति बेला, अन्तर्राष्ट्रिय मिसन। त्यसैले अब हामी त्यहाँसम्म पुग्नुपर्ने स्थिति पनि छ। हामीले युएनसँग एक चरण कुरा गरिसकेका छौँ यहाँ। उस्तै पऱ्यो भने अन्तर्राष्ट्रिय निकायहरूलाई हामी गुहारेर यहाँको प्रेसको बारेमा यहाँ मिसन आएर हेरिदिनु पर्यो। नेपालको लोकतन्त्र मासिने भयो, प्रेस स्वतन्त्रता मासिने भयो, जनताले आफ्नो भनाइहरू राख्ने प्लेटफर्म मिडिया हो नि, त्यो मिडिया बन्द हुने भए, सूचना पाउने अधिकार पनि खुम्चिने भयो र सत्ताले गरेको गलत चिजहरू बाहिर ल्याउन पनि गाह्रो हुने भयो। मिडिया बन्द भएपछि त्यो पनि रोकिने भयो। त्यो सबै चिजलाई हेरिदिनुहोस् भनेर हामी चाहिँ यो प्रेस स्वतन्त्रता भनेको चाहिँ प्रजातन्त्रको इन्डिकेटरभित्रको विषय हो। त्यसकारण यो चाहिँ अन्तर्राष्ट्रिय समुदायको पनि चासोको विषय हो। त्यसकारण युएनलाई, संयुक्त राष्ट्रसङ्घलाई पनि हामीले अनौपचारिक रूपमा कुरा गरेका छौँ। यहाँबाट पनि म आग्रह गर्न चाहन्छु उहाँले यसलाई हेरिदिनुपर्छ र हामीलाई चाहिँ उहाँले के भन्नुहुन्छ, हामी नेपालको प्रेस स्वतन्त्रता कसरी अगाडि जान्छ भनेर वाच चाहिँ गरिरहेछौँ भनेर भन्नुभएको छ। खालि अब मिसनै ल्याउन नपरोस् भने अब हाम्रो सरकारको थप बदनाम नहोस् भनेर हामीले मिसनलाई अलिकति ढिला गरेका छौँ। तर अब ऊ आफै बदनाम हुन चाहन्छ भने हामी त्यता पनि जानुपर्ने स्थिति आउँछ, हामी त्यसको तयारीमा पनि छौँ। अब त्यस्तै अघि कतिपय साथीहरूको भन्नुभयो राज्य प्रणाली कस्तो छ भने अहिले प्रेस काउन्सिल भनेको खास भन्यो भने आचार संहिता, तपाईँ हामीलाई पत्रकार महासङ्घ र उसले बनाएको आचार संहिता पालना, सो नियमनमा बसेर पत्रकारिता गर, आफ्नो पेसालाई राम्रो बनाऊ भनेर भन्ने ठाउँ हो त्यो। अहिले राज्यले त्यसबाट त्यो संयन्त्रको दुरुपयोग गर्दैछ र धेरै सञ्चार माध्यमहरूलाई पुलिस कहाँ पठाउने, थुन्ने, प्रेस काउन्सिललाई हतियार बनाउने खतरा पनि छ। हामीले पऱ्यो भने त्यही प्रेस काउन्सिलको विरुद्ध पनि आन्दोलन गर्नुपर्ने अवस्था छ। त्यसमा दुरुपयोगको खतरा त्यहाँ हामीले देखेका छौँ। त्यसै यो सबै विषयले गर्दा यहाँहरूलाई आन्दोलनप्रति अझ सहभागिता, सक्रिय सहभागिता हुनुपर्ने अवस्थामा मैले अनुरोध गर्न चाहेँ। अब यो सँगै हामी पत्रकार महासङ्घकै कुरा गर्दाखेरि पनि वास्तवमा हामी पनि सच्चिन पर्ने, हाम्रो आन्तरिक सुशासनहरू सपार्न पर्ने विषय पनि छ। हामी आफै पनि ठिक छौँ भनेर अब बाहिर भनिराख्ने स्थिति छैन। हाम्रा पनि गल्तीहरू छन्, पत्रकार महासङ्घ को पनि गल्ती छ। ठिक समयमा ठिक अभियानहरू चाल्न नसक्दाखेरि हामी चुकेका छौँ, ठाउँ ठाउँमा चुकेका छौँ, एउटा मात्रै घटना होइन। सूर्यजीले भने जस्तै जेनजी आन्दोलनको बेलामा हामीले विज्ञप्ति त त्यो सामाजिक सञ्जाल बन्द हुँदा एउटा विज्ञप्ति त गरे, मैले गरे हौँ होइन, बोल्न चाहिँ हामी बोले हौँ, तर त्यो आन्दोलनको लिड गर्नलाई त सबै नेतृत्व सहितको सबै तयार हुनुपर्छ नि, होइन? सूर्यजीले चाहेको जस्तो नेतृत्वलाई त मलाई अध्यक्ष बनाउनु पऱ्यो नि, अनि हुन्छ नि त्यो, कि तपाईँ हुनु पऱ्यो कि मलाई बनाउनु पऱ्यो, अनि नै हुन्छ त्यस्तो चिज। त्यसै त्यस हिसाबले हामीले भनेको सङ्गठन सबै जाने हो भने तपाईँ हामी सबै जाने हो नि, होइन? एउटा महासचिवले चाहेर हुन्छ आन्दोलन हुन्न नि, हुँदो रहेछ नि कति चिजहरू। त्यो हिसाबले हामी जानुपर्ने मैले देखेको छु। त्यसमा हामी चुकेका छौँ, कति ठाउँमा चुकेका छौँ, सप्रिन पर्यो। पत्रकार महासङ्घ आन्तरिक सुशासनको कुरा, यसको विधि विधानको पालनाका कुरा, अघिल्लोचोटि सदस्यतामा के भयो तपाईँहरू सबैलाई थाहा छ नि। हामी आफ्नै सदस्यहरूको काट्ने, झिक्ने, भ्रष्टाचार गर्ने काम गर्छौँ, त्यही गर्छौँ त कहाँबाट महासङ्घ सप्रिन्छ? चुनावै भएन अघिल्लोचोटि कति अवधि, होइन? महाधिवेशन ठिक समयमा, निर्वाचन ठिक समयमा हामीले गर्न नसकेकै हो, अध्यक्षहरू राजीनामा दिँदै हिँड्नुभएकै हो। त्यसकारण महासङ्घ त कहाँ पुगेको छ? अति राजनीतिकरण पनि त छ नि यहाँ। त्यसकारण यसलाई कम गर्ने काम हाम्रो हो नि, होइन? त्यसकारण हामी त्यतातिर लागौँ। महासङ्घ हाम्रो पत्रकारिता पनि सच्याउने र अघि भने जस्तै समाचार लेख्न पनि नछोड्ने र आन्दोलन पनि छोड्न नहुने अवस्थामा हामी छौँ। यो मलाई अहिलेको सन्दर्भमा यी विषयहरू राख्ने यो मञ्च दिनुभएकोमा धन्यवाद। भक्तपुर जस्तो सांस्कृतिक धार्मिक थलोमा आएर आन्दोलनको कुरा गर्नु परेको म दुखी छु, गर्न नपरोस्। शान्तिपूर्वक समस्याहरू हल हुन् भन्ने हाम्रो अपेक्षा छ। अब सरकारले त्यो चाहन्न भने त हाम्रो बाध्यता हो। फेरि हामीलाई यहीँको संस्कृतिले, धार्मिक परिवेशलाई नै परिवेशले नै हामीलाई चाहिँ शक्ति प्रदान गर्छ। त्यही शक्तिको आधारमा हामी राज्यलाई झुकाउँछौँ, हाम्रा आफ्ना मागहरू पुरा गर्ने ठाउँमा हामी पुग्छौँ भन्ने विश्वास पनि राख्न चाहन्छु। र म फेरि पनि नेपाल पत्रकार महासंघ भक्तपुरलाई मलाई यहाँसम्म आउने, यहाँहरूसँग भेट्ने र आफ्ना कुराहरू राख्ने, मजासँग खुलेर र अलिअलि मेरै विरुद्ध पनि कुराहरू सुन्ने। कवीर दाइले अघि भन्नुभयो, हामी त्यो राजाको पालामा वास्तवमै देशान्तरले लेख्थ्यो, त्यसपछि म राजधानीमा थिएँ, राजधानीले मात्रै लेख्थ्यो समाचार, राजाको विरुद्ध, त्यो शासनको विरुद्ध। त्यही कारण मेरो त जागिर पनि गयो। अनि प्राइभेट मिडिया पनि त्यस्तो हुन्छ नि त, सत्ताको प्रभाव त त्यस्तो छ नि। त्यसो मैले अघि भने श्रमजीवीको मामिलामा अहिले कतै प्राइभेट मिडियाहरूमा पनि सब पत्रकारलाई बेरोजगार बनाइदिउँ भन्ने अभियान चलेको छ कि भन्ने आशंका त्यसकारण गरे। त्यो स्पिरिटमा हामीले जान पर्ने छ, जानुपर्छ। अब यहाँहरू सबैको बल भयो भने अब पत्रकार महासंघको आन्दोलन तपाईँले गुनासै गर्नु नपर्ने तहको सशक्त हुन्छ र परिणाममुखी हुन्छ भन्ने मेरो भनाइ छ। म त्यो बुझ्दछु र यहाँहरूले यति बेरसम्म लामै कुरा पनि सुन्नुभयो, अब मलाई पनि पसिना आइसक्यो, त्यस कारण मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। र यो साधारण सभाले दिने अक्षर अक्षर पत्रकार महासंघ सपार्ने र नेपालको सञ्चार क्षेत्र सपार्ने र आन्दोलन सफल बनाउने खालको रायहरू, सुझावहरू यहाँबाट आउनेछ भन्ने अपेक्षासहित म आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। अब भक्तपुर शाखा पछिल्लोचोटि एकदम भाइब्रेन्ट पनि भएको छ होइन, धेरै तालिमहरू, धेरै साथीहरूलाई एक्टिभ बनाउने काम पनि गरेको छ। अब यो फेरि भक्तपुरले बोलायो, त्यसरी प्रशंसा गर्यो भन्नु होला भनेर मैले प्रशंसा चाहिँ गरिनँ, यति काम चाहिँ गरिरहेको छ है त। धन्यवाद।
धेरै धेरै धन्यवाद महासचिव रामप्रसाद दाहालज्यूलाई उहाँको शुभकामना मन्तव्यको निमित्त। र अब हामी कार्यक्रमको लगभग अन्ततिर नै आइसकेका छौँ र अन्तमा अब मायाको चिनो प्रदान गरेर यो समय, यो साथ, यो शुभकामनाको निमित्त हामी आभार प्रकट गर्न गइरहेका छौँ। यसर्थ म मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई जोड्न चाहन्छु र यस क्रममा म मायाको चिनो ग्रहण गरिदिनु हुन म प्रेस सेन्टर भक्तपुरका अध्यक्ष मदन ढुङ्गानालाई आमन्त्रण गर्दछु र प्रदान गरिदिनु हुन कार्यक्रमका सभापति सुन्दर शिल्पकारलाई अनुरोध गर्दछु। मदन ढुङ्गाना, कृपया मायाको चिनो ग्रहणको निमित्त म अनुरोध गर्दछु। यसैगरी प्रेस चौतारी भक्तपुरका अध्यक्ष आशिष पौडेल, कृपया तालीले पनि उहाँहरूलाई मायाको चिनो प्रदान गरिरहेको हुनाले हौसला प्रदान गरिदिनु अनुरोध गर्दछु। यसैगरी प्रेस युनियन भक्तपुरका रोशन शिल्पकार, यसैगरी नेपाल पत्रकार महासंघ ललितपुरका अध्यक्ष रामहरि कार्की, यसैगरी नेपाल पत्रकार महासंघ काठमाडौँका शोभा अर्याल, क्रमशः उहाँहरू आउँदै हुनुहुन्छ र मायाको चिनो ग्रहण गरिदिनु म नेपाल पत्रकार महासंघ केन्द्रीय पूर्व सचिव जगत नेपालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। जगत नेपाल, यसैगरी नारायण सुन्दर किलम्बु पूर्व अध्यक्ष एवं पूर्व केन्द्रीय सचिव, यसैगरी उपत्यका प्रदेश उपाध्यक्ष एवं कार्यवाहक अध्यक्ष रोजिना थापा, यसैगरी सञ्जीव घिमिरेज्यू, यसैगरी पूर्व अध्यक्ष अमर भोजुज्यू, सुरेश सुवेदीज्यू, अनि यसैगरी पूर्व अध्यक्ष एवं सल्लाहकार पुष्कर राज बुढाथोकीज्यू, सूर्य सुवेदीज्यू र र यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय रामप्रसाद दाहालज्यूलाई पनि म मायाको चिनो प्रदान गरिदिनु हुन सभापति सुन्दर शिल्पकारलाई हार्दिक अनुरोध गर्दछु। अब भने हामी कार्यक्रमको पहिलो चरणको यो उद्घाटन सत्रको अन्तिममा आइपुगेका छौँ र अन्तिममा सम्पूर्णप्रति धन्यवाद ज्ञापनका साथ आफ्नो भनाई मन्तव्य सहित यो पहिलो चरणको कार्यक्रम समापन गरिदिनु हुनको निमित्त कार्यक्रमका सभापति सुन्दर शिल्पकारलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरका सहसचिवज्यू, सर्वप्रथम हाम्रो परिवारका एकजना सदस्य अहिले लामो समयदेखि बिरामी हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हाम्रा सचिव दीपक ढुङ्गानाज्यूको शीघ्र स्वास्थ्य लाभको कामना। आजका प्रमुख यो नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरको 24औं साधारण सभाका प्रमुख अतिथि नेपाल पत्रकार महासंघ केन्द्रका महासचिव रामप्रसाद दाहालज्यू, केन्द्रीय सदस्य सूर्य सुवेदीज्यू, यस्तै पूर्व केन्द्रीय सचिव एवं पूर्व अध्यक्ष नारायण किलम्बु, पूर्व केन्द्रीय सचिव जगत नेपाल सर, उपत्यका प्रदेशका अहिलेका कार्यवाहक अध्यक्ष रोजिना थापाज्यू, पत्रकार महासंघका पूर्व अध्यक्ष तथा उपत्यका प्रदेशका पूर्व सचिव अमर भुजीज्यू, पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरका सल्लाहकार पूर्व अध्यक्ष पुष्कर बुढाथोकीज्यू, काठमाडौँ शाखाका अध्यक्ष शोभा अर्यालज्यू, ललितपुर शाखाका अध्यक्ष रामहरि कार्कीज्यू, विभिन्न पेसागत सङ्घ सङ्गठन, प्रेस युनियन, प्रेस चौतारी र नेपाल प्रेस सोसाइटी प्रेस सङ्गठनका अध्यक्षज्यू लगायत विभिन्न सङ्घ सङ्गठनका अध्यक्षज्यू, मेरा कार्य समितिका सम्पूर्ण टिम र सम्पूर्ण सदस्यज्यूहरूमा 24औं वार्षिक यो साधारण सभाको उपलक्ष्यमा उद्घाटन सत्र समारोहमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि हामीले निर्वाचन लगतै विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर आइरहेका छौँ। निर्वाचन मङ्सिर 28मा भयो, त्यसपछि हामीले लगभग एक महिनापछि हामीले कार्यभार सम्हाल्यौँ। कार्यभार सम्हाले लगतै विभिन्न कार्यक्रमहरू मार्फत भक्तपुर शाखालाई सक्रिय बनाउने काममा हामी सहभागी भइरहेका छौँ। भक्तपुर शाखालाई डिजिटल प्रविधि मार्फत, एआई प्रविधि मार्फत जोड्नुपर्छ भनेर डिजिटल पत्रकारिता, मोबाइल जर्नलिजम र एआई तालिम समेत हामीले सञ्चालन गरिसकेका छौँ। यसले गर्दाखेरि भक्तपुरका सञ्चारकर्मीहरूको प्रिन्ट मिडियाबाट डिजिटल मिडियामा जान चाहनुहुने साथीहरू र डिजिटल मिडियामा कार्यरत साथीहरूलाई थप बल पुगेको छ भने महासङ्घको ठहर रहेको छ। पत्रकार महासङ्घले हामी निर्वाचित भएको 17 महिनामा सदस्यहरूको हक हित र पत्रकार महासङ्घले पेसागत हक हितको बारेमा पनि आवाज उठाउँदै आएको छ। अहिले केन्द्रले जसरी आन्दोलन गरिरहेको छ, त्यो आन्दोलनमा सक्रिय सहभागिता जनाउँदै धरना दिने, ज्ञापन पत्र बुझाउने लगायतका कार्यहरू पनि हामीले गर्दै आइरहेका छौँ। किन भन्दाखेरि अहिले पत्रकार महासङ्घ सिङ्गो केन्द्र र उपत्यका, प्रदेश, जिल्लाहरू, 77 जिल्लाहरू सबै संरचनाहरू चाहिँ पत्रकार महासङ्घ अहिले आन्दोलनमा छ। 77 जिल्ला आन्दोलित हुँदाखेरि भक्तपुर पनि त्यसबाट अछुतो रहेन, हामी पनि आन्दोलनमा छौँ। हामीले पत्रकारको पेसागत हक हित र पेसागत सुरक्षाको लागि नै हो यो सङ्गठन भनेको मूल सङ्गठनको मूल हेतु भनेको नै पेसागत हक हित र सुरक्षाको निम्ति हो भन्ने मूल नारा बोकेर महासङ्घको नेतृत्वमा आइपुगेका थियौँ। नेतृत्वमा आइपुग्दै हामीले विभिन्न कुराहरूको प्रतिबद्धता पनि जनाइसकेका थियौँ। जस्तै पत्रकार अघि पनि कुरा उठ्यो, पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरको अहिले भवन छैन। भवनको लागि विभिन्न निकायसँग पहल गरेर बजेट छुट्याउन पहल हामीले गरेका थियौँ। जस्तै चाँगुनारायण नगरपालिका, यता सूर्यविनायक नगरपालिका, मध्यपुर थिमी नगरपालिकामा भवनको लागि बजेट र भक्तपुरमा क्रियाशील सञ्चार क्षेत्र सञ्चारकर्मीहरूको हक हित प्रवर्धन र अभिमुखीकरणका लागि बजेट छुट्याइदिन हुन हामीले ज्ञापन पत्र समेत बुझाएका थियौँ। सोही अनुरूप उहाँहरूले बजेट पनि विनियोजन गर्नुभयो गत आर्थिक वर्ष यो 2082 सालको बजेट मार्फत र भवनको लागि पनि केही बजेटहरू अहिले विनियोजित भएको छ। तर अहिले जुन सङ्घीय सरकारले सार्वजनिक जग्गा, अतिक्रमित सार्वजनिक जग्गा हटाउने अभियान सुरु गरेको छ, त्यो परिपत्रसँगै हामी केही त्रसित पनि भएका थियौँ। किन भन्दाखेरि त्यो जग्गा हामीले उपराष्ट्रपति परमानन्द झाज्यू मार्फत हामीले शिलान्यास गऱ्यौँ, तर अहिले पनि हाम्रो नाममा पूर्जा नआइसकेका कारणले गर्दाखेरि र अहिलेको प्रावधान अनुसार लिजमा लिने प्रावधान रहेको कारणले गर्दाखेरि हामी अलि अन्यलमा थियौँ। तर केही समय अगाडि सूर्यविनायक नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू मार्फत यो भवन तत्काल बनाउन सुरु गर्नुहोस्, बजेट छ भन्ने खालको सकारात्मक कुराहरू आएको छ। त्यसमा हामी छलफलको चरणमा छौँ। तत्काल हामी त्यो छलफल गरेर साधारण सभापछि छलफल गरेर यो भवन निर्माणको कामलाई पनि अघि बढाउने कुरा यहाँ जानकारी गराउन म चाहन्छु। र आज 24औं वार्षिक साधारण सभा मनाइरहँदा भक्तपुरका सञ्चारकर्मीहरू विगतको तुलनामा सक्रिय रहेको हामी पाउँछौँ। भक्तपुरका सञ्चारकर्मीहरू राष्ट्रिय मिडियादेखि आफ्नै स्वरोजगारमूलक मिडिया समेत सञ्चालन गरिरहेको अवस्था छ, जसले गर्दाखेरि यहाँको सूचना राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा र लोकल सूचना, स्थानीय सूचना पनि राष्ट्रिय सञ्चार माध्यमसम्म अहिले पुगेको र त्यो समाचारले यहाँका समस्याहरू केही हदसम्म समाधान भएको पनि हामी पाउँछौँ। यो पक्कै पनि यो सञ्चार क्षेत्रको एउटा मूल कर्म पनि हो जस्तो लाग्छ। सञ्चार क्षेत्रले गर्नुपर्ने दायित्व अन्तर्गत हामीले यहाँका विभिन्न समस्यादेखि लिएर भक्तपुरका विभिन्न विकास निर्माणका कार्यहरूलाई समेत हामीले जोड्दै समाचार बनाउने गरेका छौँ र आगामी दिनमा भक्तपुरमा सञ्चारकर्मीहरूलाई थप प्रशिक्षित गर्न कार्यक्रमहरू ल्याइनेछ र नयाँ सञ्चारकर्मीहरूलाई समेत प्रोत्साहित गर्दै यो क्षेत्रमा आकर्षणको केन्द्र बनाउनको निम्ति भक्तपुर शाखा सधैँ सक्रिय रहनेछ भन्दै अहिलेको उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। उद्घाटन सत्रपछि हामी अहिले लन्चको व्यवस्था गरिएको छ, लन्च खान्छौँ, त्यसपछि हामी बन्द सत्रमा जान्छौँ। बन्द सत्रमा हामी छलफल गरेर आजको यो 24औं वार्षिक साधारण सभा टुङ्ग्याउँछौँ भन्दै मेरो दुई शब्द यो टुङ्ग्याउँछु। धन्यवाद।